पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Riba laba shandara laba kaya. Riba laba kandara laba kaya laba. Riba kandara ba shandara laba baba. Riba dori nakara masha. Laba kandara laba shandara. Baba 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 baba.
Rikara yolo robo yoseri bandara yala raba yoshikeri yandara yala raba. Riba babara yala raba yoshiri bondoro yolo robo yoshikeri yandara yala raba. प्रभु, तपाईँ उचालिनुहोस्, प्रभु, तपाईँ उचालिनुहोस्, हामी होचिन्छौँ।
आउनुहोस्, हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। यस बिहानको घडी सुन्दर समयलाई उपस्थितिमा अर्पण गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद समयको लागि। जसै तपाईँको उपस्थितिमा आउँछौँ प्रभु, हामी तपाईँलाई यस बिहानको घडी हामी प्रभु यो कुरो भन्छौँ कि तपाईँलाई हृदयबाट प्रेम गर्छौँ, तपाईँलाई हामी माया गर्छौँ। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। तपाईँलाई हृदयबाट धन्यवाद। तपाईँ भलो परमेश्वर हुनुहुन्छ, असल परमेश्वर हुनुहुन्छ। तपाईँको करुणा र तपाईँको कृपा, तपाईँको अनुग्रह चाहिँ सधैँभरि र प्रशस्त मात्रामा रहिरहन्छ। तपाईँले दिनुभएको प्रभु सबै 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 कुरोको लागि धन्यवाद। अझ तपाईँले आज के आफूसित बाँकी तपाईँले राख्न भएन, यानि हामीलाई चाहिने सबै कुरो तपाईँले दिनुभएको छ। अनि प्रभु तपाईँले आज हामीलाई कुनै कुरोको घटी कमी र अभाव हुन दिन भएको छैन। आज दिन प्रतिदिन अनि पल पलमा फेर्ने सास र प्रभु आज हावा पनि दिनुभएको, शरीरको स्वास्थ्यदेखि लिएर र दृष्टिदेखि लिएर प्यारो प्रभु यो सुनाइदेखि लिएर हो प्रभु कतिवटा कुराहरू हामी देख्दैनौँ, हामी देख्न सक्दैनौँ, हामी सुन्छौँ, हामी बुझ्दैनौँ। र पनि प्रभु यति सुन्दर र भयानक रूपले तपाईँले हामी हरेकलाई बनाउन भएको छ। साँच्ची नै प्रभु कतिजनाले प्रभु यो अवसर पाए छैन, जसै तपाईँले हामीलाई अनि प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा आएर रहन, यो कुराहरू बुझ्न, यो कुराहरूलाई प्यारो प्रभु आज साँच्ची नै हामीलाई प्रभु आज बुझ्न, अन्डरस्ट्यान्ड गर्न तपाईँले दिनुभएको छ। प्यारो प्रभु तपाईँलाई हृदयबाट धन्यवाद। अनि प्रभु तपाईँले साँच्ची नै कति भलो, कति असल परमेश्वर तपाईँ हुनुहुन्छ। अनि जसै तपाईँको उपस्थितिमा यो समयमा प्रभु आउँदै गर्दै गर्दाखेरि तपाईँलाई हामी यो कुरोको लागि पनि धन्यवाद दिन चाहन्छौँ, किनभने प्रभु आज कतिजनाले त यो दिनलाई देख्न पाएन, उनीहरूले अनुभव गर्न सकेन। प्रभु जसै आजको दिन प्रभु आज हामी हेरौँ भने र तपाईँले हामीलाई दिनुभएको जीवन, तपाईँले हामीलाई दिनुभएको स्वास्थ्य, तपाईँले हामीलाई दिनुभएको प्यार प्रभु यो वरदानको निम्ति हामी धन्यवाद दिन्छौँ। आज कतिजना मानिसहरू प्रभु लाचार अवस्थामा छ, कतिजनाहरू कस्तो प्रभु आज दयनीय र दरिद्र अवस्थामा छ, कतिजनाहरू कस्तो पीडा र दुःखमा छ। तर प्रभु तपाईँले हामीलाई आज स्वस्थ राख्नु भएको छ, हामीलाई जीवन दिनुभएको छ, हामीलाई प्रभु सुरक्षा तपाईँले दिनुभएको छ। अनि प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। अनि आज हाम्रो जातिले तपाईँकोलाई पाएकोमा प्रभु हामी तपाईँप्रति अति कृतज्ञ छौँ। आज हाम्रो जातिमाथि पनि प्रभु तपाईँले आफूलाई प्रकट गर्नुभएको छ। आज प्रभु साँच्ची नै भिडको यानि अरबौंको सङ्ख्यामा प्रभु तपाईँले हाम्रो जातिलाई तपाईँको राज्यमा तपाईँले अब ल्याउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज साँच्चै नै हामीले गरेको यो प्रार्थना र अन्तर्विन्ती जो छ अनि प्यारो प्रभु आज यो व्यर्थैमा कहिले पनि जाँदैन। हो प्रभु आज हामी सङ्ख्यामा कम छौँ होला, यो समयमा प्रार्थना र अन्तर्विन्ती गर्ने आज मुठीभरि प्रभु हातभरि छौँ होला, मात्र गर्न सक्ने जति छौँ होला। तर प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि आज जसै हामी प्रार्थना र अन्तर्विन्ती हामी गर्न लाग्छौँ भने आज साँच्ची नै स्वर्गीय स्थानहरूमा प्रभु आज हलचल मचिन्दछ। आज प्रभु आज साँच्ची नै हामीले यस पृथ्वीमा र प्रभु तपाईँको स्वर्गीय स्थानमा आज घोषणा गरिएका हरेक उर्दी र वचन र प्रभु तपाईँका प्रतिज्ञा र अगमबानीहरू जसै हामी तपाईँको वर्डलाई रिलिज गर्दै गर्दाखेरि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले प्रभु आज गर्न लाग्नुहुन्छ। कुराहरू त हामी वर्णन गर्न नै सक्दैनौँ प्रभु। आज दिन प्रतिदिन तपाईँले हाम्रो परिवारमा गरिरहनु भएको अनुग्रह र कृपा, आज हाम्रो साना बालकदेखि लिएर वृद्ध अवस्थासम्म प्रभु तपाईँको फेभर, तपाईँको अनुग्रह, अनि प्यार प्रभु हो कतिवटा परिस्थितिलाई हामीले, कतिवटा प्यार प्रभु आज कुराहरूलाई हामीले वास्ता पनि गर्दैनौँ, तर तपाईँले त काम गरिरहनु भएको हुन्छ दिन प्रतिदिन प्यार प्रभु तपाईँले गरिरहनु भएको हुन्छ प्यार प्रभु। र कहिले पनि प्रभु आज हामीलाई कुनै कुरोको घटी कमी र अभावहरू हुन दिनुहुन्न। हो प्रभु, कतिपय समयमा हामी गनगन पनि गर्छौँ, हामी चिडचिडाउँछौँ प्यार प्रभु, कतिचोटि हामी प्यार प्रभु आज खुस्किन्छौँ, कतिचोटि प्यार प्रभु आज हामी साँच्चै नै घमण्डी हुन्छौँ, कतिचोटि हामी स्पर्धी हुन्छौँ प्यारो प्रभु। र पनि प्रभु तपाईँको करुणा, तपाईँको कृपा चाहिँ आज हामीप्रति आज कति धेरै हुन्छ प्रभु। तपाईँले अगापे प्रेमले तपाईँले साँच्चै नै हामीलाई माया गर्न भएको छ प्यारो प्रभु। र तपाईँको प्रेम चाहिँ प्यारो प्रभु आज साँच्चै नै वर्णनै गर्न नसक्ने प्यारो प्रभु, सबै कुरो टलेर जान्छ तर अन्तिममा प्रेम प्यारो प्रभु र तपाईँको वचन प्यारो प्रभु चाहिँ रहिरहन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो बुवा हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँ हाम्रो असल मित्र पनि हुनुहुन्छ प्रभु। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि प्रभु यस बिहानको घडी फेरि पनि तपाईँको अनुग्रह, फेरि पनि तपाईँको कृपा, फेरि पनि तपाईँको निगाह प्यारो प्रभु तपाईँले साँच्ची नै अनि प्यारो प्रभु त्यो जिउँदो खोला झैँ प्रभु तपाईँले बगाउन लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यस बिहानको घडी जसै हामीसित प्रभु आज भेला भएका तपाईँका छोराछोरीहरू छ, आमाहरू छ, बाउहरू छ, जवान छोराछोरीहरू छ प्रभु, सबैलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ प्रभु। तपाईँको योजना र इच्छा तपाईँले हरेकको जीवनमा पुरा गर्न लाग्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु हामी तपाईँलाई गर्छौँ। धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभएको छ र जसै प्रभु हामी तपाईँको उपस्थितिमा तयारी भई आइरहेका छौँ प्यारो प्रभु, जसै हामी तयारी भइरहेका छौँ प्यारो प्रभु, आज साँच्चै नै हामीमा छाँटिन पर्ने, हामीमा काटिन पर्ने, आज हामीमा छिमलिन पर्ने प्यारो प्रभु, हामीमा धोइन पर्ने, पखालिन पर्ने, आज जलाउन पर्ने प्यारो प्रभु, आज साँच्चै नै प्यारो प्रभु, आज साँच्चै नै डढेलो लाउन पर्ने, आज जति पनि क्षेत्र र ती भागहरू छ आज जसको कारणले गर्दाखेरि प्रभु हामी साँच्चै नै तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। यानि तपाईँले प्रभु आज राखिदिनु भएको, दिनुभएको आशिषहरू, तपाईँको योजना र इच्छाहरू प्यार प्रभु आज साँच्चै नै अनि प्रभु आज हाम्रो जीवनमा प्रभु आज प्रकट हुन नसक्ने कुराहरू प्यार प्रभु आज हाम्रो आफ्नै गल्ती, भुल र पाप र अपराध र घटी कमी र कमजोरको कारणले गर्दाखेरि आज कतिवटा आशिषहरू, कति अभिषेकहरू, कतिवटा योजनाहरू प्रभु हाम्रो जीवनमा अझ पनि प्रकट भएका छैनन् प्रभु। अनि साँच्चै त्यो क्षेत्रहरू, त्यो भागहरू, त्यो बनिन पर्ने प्रभु आज साँच्चै नै सुधार आउन पर्ने भागहरू, अनि प्यार प्रभु आज साँच्चै नै त्यो प्यार प्रभु आज भत्किन पर्ने ठाउँहरू, पूर्ण निर्माण हुने एरियाहरू प्यारो परमेश्वर, यो सबै क्षेत्रमा तपाईँले फेरि पनि यस बिहानको घडी प्रभु शक्तिशाली काम तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। धन्यवाद प्यारो परमेश्वर पिताजी, तपाईँलाई साँच्चै नै यो समय जो तपाईँले हामीलाई दिनुभएको छ, आज हामी बनिँदैछौँ दिन प्रतिदिन प्यारो प्रभु, आज हामी छिमलिँदैछौँ, छाटिँदैछौँ, हामी परिपक्व र बलियो हुँदैछौँ प्रभु। र यो चाहिँ सबै तपाईँले आज हाम्रो निम्ति र हाम्रो लागि प्रभु तयारी गरिदिन भएको हो भनिकन हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो समयहरूको लागि प्यारो प्रभु। सम्पूर्ण समयबाट नै प्यारो प्रभु तपाईँ महिमित हुनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै हामी जतिवटा विषयहरूको निम्ति आज फेरि पनि हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागिरहेको छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले हामी हरेकलाई लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद पवित्र आत्मा, धन्यवाद, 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 धन्यवाद। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा हामी सारा आदर, भक्ति, महिमा र प्रशंसा प्रभु हामी तपाईँलाई दिन्छौँ। अनि प्रभु यस बिहानको घडी फेरि पनि प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हाम्रो परिवारलाई, हाम्रो क्षेत्रलाई, हाम्रो इलाकालाई, हाम्रो सेवकाईहरूलाई, आज प्यारो प्रभु हाम्रो सबै हाम्रो व्यवसायहरूलाई पनि प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आएका छौँ प्रभु र ल्याउँछौँ प्रभु। आज साँच्ची नै तपाईँले दिन भएको जिम्मेवार रेस्पोन्सिबिलिटी जो छ आज सबै कुरोमा प्रभु आज तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद। अनि प्रभु यसरी प्यार प्रभु यहाँ कतिजना आमा दिदी बहिनीहरू, छोरा छोरीहरू प्रभु, दाजुभाइ दिदी बहिनीहरू, उनीहरू प्रभु आज दिनभरि उनीहरू परिश्रमहरू गर्नुपर्छ र पनि प्रभु यस बिहानको घडी प्रभु तपाईँको उपस्थितिमा आएर अनि प्यार प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती गर्दै अनि प्रभु समयहरू बिताइरहेको छ। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। आज उनीहरूको हृदयको लागि, उनीहरूको जीवनको लागि, उनीहरूले दिएका समयको लागि, उनीहरूको स्याक्रिफाइस यानि बलिदानको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्ची नै प्रभु आज हो प्रभु आज यो गरिरहेको सेवकाई जो छ प्रभु आज हामी हो प्रार्थना दिन प्रतिदिन आज बिहान दिउँसो बेलुका हामीले गरिरहेका छौँ। अनि कतिपय समयमा प्रभु यो गरिने प्रार्थनाहरू चाहिँ प्यार प्रभु आज प्रकट कहिले पनि हुँदैन, यानि देखा पर्दैन, मानिसहरूले देख्दैन प्यार प्रभु, कतिजनाले सुन्दैन पनि प्यार प्रभु। तर प्रभु आज साँच्ची नै तपाईँले अनि प्रभु तपाईँका छोराछोरीहरूलाई आज त्यो विश्वास, त्यो मन प्यारो प्रभु आज साँच्ची नै तपाईँमा भरोसा गर्ने त्यो हृदय तपाईँले दिनुभएको छ। र जसै हामीले प्यारो प्रभु आज विषयहरूको निम्ति अनि प्रभु यो गुप्त स्थानमा आए अनि अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले कस्तो आश्चर्य कर्महरू गर्नुहुन्छ, कस्तो अलौकिक कामहरू तपाईँले गर्नुहुन्छ, तपाईँले कस्तो कस्तो रोगी बिरामीहरूलाई निको पार्नु भएको छ, कस्तो कस्तो परिस्थिति र बन्धन र अवस्थामा भएकाहरूलाई प्रभु तपाईँले छुटकारा दिनुभएको छ। आज कस्तो कस्तो प्यार प्रभु तपाईँका अनि प्यार प्रभु आज छोराछोरीहरूलाई कस्तो कस्तो परिस्थितिहरूबाट, अवस्थाहरूबाट, घटी कमीहरूबाट प्यार प्रभु अभावहरूबाट, आज बन्धनबाट, थिचोमिचोहरूबाट, कैदबाट, ऋणबाट प्यार प्रभु तपाईँले छुटकारा दिन भएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्ची नै प्रभु तपाईँको उपस्थिति अघि आउन चाहिँ र रहन र बस्न जस्तो प्यारो प्रभु आज असल कुरो चाहिँ अरू छैन प्यारो प्रभु। आज जसै हामी प्रार्थनाहरू अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु तपाईँले कस्तो शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। तपाईँले प्रभु हामीलाई दर्शनहरू, भिजन्सहरू प्रभु आज साँच्चै नै तपाईँले हामीलाई प्यार प्रभु तपाईँको योजनाहरू, तपाईँको रणनीतिहरू तपाईँले प्रभु आज हामीलाई प्रकट गर्नुहुन्छ। अनि जसै यो प्रार्थनाहरू गर्दै गर्दाखेरि प्रभु तपाईँले हामीलाई बनाउनुहुन्छ, हामीलाई भत्काउनुहुन्छ, हामीलाई प्यार प्रभु छिमल्नुहुन्छ, छाट्नुहुन्छ, हामीलाई खार्नुहुन्छ, हामीलाई जलाउनुहुन्छ प्यारो परमेश्वर पिताजी, हामीलाई धुनुहुन्छ, हामीलाई पखाल्नुहुन्छ, हामीलाई शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नुहुन्छ। र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ परमेश्वर। हामी त प्रभु तपाईँलाई दिन के सक्छौँ र प्यारो परमेश्वर, अनि हामीले चढाउन सक्ने केवल यो अन्तर्विन्ती र प्रार्थना मात्रै हो। र पनि प्रभु तपाईँले आज हामी जस्ता व्यक्तिहरूले गरेका प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ प्यारो प्रभु, आज रेस्पेक्ट गर्नुहुन्छ, उत्तर दिनुहुन्छ, लेख्नुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु यस बिहानको घडी तपाईँले दिन भएको एक एकवटा हात हतियार र कावचहरूलाई हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई प्यार प्रभु हामी लाउँछौँ। हामी धार्मिकताको छाती पातालाई पनि हामी पहिरन्छौँ। हामी सत्यताको पटुकाले आफ्नो कम्बरलाई हामी बलियो गरी कस्छौँ। त्यसरी खुट्टामा प्रभु मेलमिलापको, सुसमाचारको, शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्यारो परमेश्वर पिताजी हामी प्यार प्रभु विश्वासको, विजयको, छुटकाराको, चङ्गाईको, सुरक्षाको, जीवनको प्यारो प्रभु र प्यार प्रभु आज साँच्चै नै ढाललाई लिई तपाईँको उपस्थितिमा हामी प्रभु खडा हुन्छौँ र वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी फेरि पनि भेला भएका छौँ। किनभने प्रभु आज हाम्रो युद्ध चाहिँ आज मासु र रगतसँग होइन, तर प्रधानताहरूसँग, शासकहरूसँग, वर्तमान अन्धकारको शक्तिहरू र आकाशमा भएका दुष्ट आत्माहरूसँगको हो भनिकन तपाईँको वचनमा लेखेको छ। र सो यस बिहानको घडी जसै तपाईँको उपस्थितिमा प्रभु आउँदै गर्दै गर्दाखेरि अनि जसै प्रभु तपाईँले हामीसित तपाईँको उपस्थितिलाई, तपाईँको महिमालाई प्रभु तपाईँले आज साँच्चै नै प्यारो प्रभु आज प्रकट गर्न हुँदै गर्दै गर्दाखेरि आज हाम्रो जीवनमा भएको, हाम्रो परिवारमा भएको, आज मण्डलीमा भएको, हाम्रो जातिमा भएका हरेक घटी कमी र अभावहरू, पाप र अधर्महरू चाहिँ सबै प्रकारका प्यारो प्रभु आज यो प्यारो प्रभु नकारात्मक कुराहरू चाहिँ सबै अब हटेर गएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई अनि दिन भएको छ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय म आज मङ्गलबारेको पास्टर आमालाई दिन्छु ल, पवित्र आज पास्टर आमालाई। हुन्छ पास्टर आमा तपाईँ हुनुहुन्छ? हुन्छ, उहाँ हुनुहुन्न भने चाहिँ के भन्छ, म यहाँ हाम्रो भोजपुर नेपाल हाम्रो पास्टर टिकारामलाई म दिन्छु ल, उहाँले प्रार्थना गर्नुहुन्छ।
स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान तुल्याउनु एकमात्र जिउँदो अनि जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, तपाईँ परमेश्वरको उपस्थितिको घडी प्रभु यो बिहानीको समय हामी आउँछौँ प्रभु तपाईँको चरणमा। प्रभु यतिखेर प्रभु तपाईँको हात हतियारलाई हामीले यतिखेर धारण गरिसकेका छौँ प्रभु। चाहिँ कवासहरूलाई लगाइकन प्रभु तपाईँको हतियारलाई हामी धारण गरिकन सुसज्जित भइकन प्रभु तपाईँको नाउँमा हामी यतिखेर खडा भएका छौँ प्रभु। यतिखेर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्दै गर्नुभएका प्रभु हाम्रो निम्ति महान कामको निम्ति, तपाईँले गर्दै गर्नुभएका प्रभु हाम्रो निम्ति प्रभु भलाइ अनि करुणाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर प्रभु आज तपाईँले सुन्दर बिहानी हामीलाई देख्न दिनुभएको छ। कतिले प्रभु आजको दिनलाई देख्न पाएनन् प्रभु, तैपनि तपाईँको अनुग्रह प्रभु हामीप्रति प्रशस्त भएको कारणले प्रभु यो सुन्दर दिनलाई देख्ने मौका तपाईँले दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समयमा प्रभु हामी तपाईँको उपस्थिति अगाडि आउँछौँ अनि प्रभु यतिखेर हामी प्रार्थना गर्छौँ। हामी बसेको हरेक भूमिको माटोलाई, बग्ने हावापानीलाई, वातावरणलाई प्रभु तपाईँको रगतलाई यतिखेर लाई माग्छौँ। अनि हामी प्रत्येकलाई प्रभु हरेक तपाईँको छोराछोरीहरूलाई प्रभु हामी जतिजना जोडिएका छौँ हरेक तपाईँको छोराछोरीलाई प्रभु तपाईँको रगतलाई यतिखेर लाई माग्छौँ। अनि तपाईँको नाउँमा यतिखेर प्रभु हामी खडा हुन्छौँ प्रभु। तपाईँ परमेश्वरको वचनले भने चाहिँ उठ अनि प्रकाशमान हो, तेरो ज्योति आएको छ, तेरो ओ प्रभु ज्योति उदाएको छ भनिकन तपाईँले भन्नुभएको छ प्रभु। आज हामी प्रभु तपाईँको नाउँमा हामी उठ्दैछौँ, तपाईँको नाउँमा हामी खडा हुँदैछौँ प्रभु। हामीले तपाईँले सिकाउनुहोस् प्रभु, तपाईँको वचनबाट प्रभु हिँड्न, जिउन, ओ प्रभु हरेक कुराहरू गर्नको निम्ति प्रभु तपाईँको वचन अनुसार प्रभु हामी तयार हुनको निम्ति हामी खडा हुँदैछौँ प्रभु। तपाईँले हामीलाई सहायता अनि अनुग्रह गर्नुभएको होस्। धन्यवाद दिन्छु। अनि महान अनि जिउँदो परमेश्वर पिता, तपाईँ कति शक्तिशाली अनि प्रभावशाली परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको ओम्नी प्रेजेन्ट प्रभु हाम्रो हरेक हामी बसेको ठाउँमा तपाईँको उपस्थिति छ प्रभु। यो बिहानीको समय प्रभु तपाईँको उपस्थितिलाई हामी अनर गर्दै प्रभु हामी तपाईँको पाउदानमा हामी आउँछौँ प्रभु। यतिखेर हामी प्रार्थना गर्छौँ अनि यो कुरालाई प्रभु हामी क्षमा माग्छौँ। विशेष गरेर प्रभु हाम्रो जाति अनि हाम्रो घरानाले गरेका भुल गल्ती पाप अधर्मलाई प्रभु हामी आफैले गरेका प्रभु मैले गरेका पापलाई प्रभु हामी मानिलिन्छौँ। अनि यतिखेर फेरि पनि तपाईँको रगतलाई हामी लाई माग्छौँ। हाम्रो विचारमा तपाईँको रगतलाई लाई माग्छौँ, हाम्रो सोचाइमा तपाईँको रगतलाई लाई माग्छौँ, हाम्रो प्राणको भागमा, शरीरको भागमा अनि आत्माको भागमा येशू ख्रीष्ट हामी तपाईँको रगतलाई हामी लाई माग्छौँ। अनि यतिखेर तपाईँको रगतले प्रभु तपाईँको आलो रगतले हामी धुइ माग्छौँ प्रभु। तपाईँको वचन प्रभु रोमीको पुस्तक प्रभु तपाईँको वचन अनुसार 2:24 ओ प्रभु पद अनुसार प्रभु 3:24 पद अनुसार प्रभु तपाईँको रगतले चाहिँ हाम्रो जम्मै पापलाई धुन्छ। अनि प्रभु तपाईँ जस्तो धर्मी हुनुहुन्छ अनि त्यस्तै धर्मी बनाउँछ प्रभु। यतिखेर प्रभु तपाईँको रगतले हामीलाई प्रभु धर्मी बनाएको होस्। तपाईँको रगतले हामीलाई हाम्रो सम्पूर्ण पापलाई धोइएको होस् प्रभु। यतिखेर अनि तपाईँको नाउँमा हामी खडा हुँदै गर्दाखेरि प्रभु एउटै उद्देश्य हो प्रभु, तपाईँको राज्य प्रभु हाम्रो देशमा तपाईँको राज्य हाम्रो जातिमा, तपाईँको राज्य प्रभु साँच्चै हामी बसेको भूमिमा आउनुपर्छ भन्ने कुराहरूलाई प्रभु हामी यो कुराहरूलाई गरिराखेका छौँ प्रभु। साँच्चै तपाईँले ल्याउनु लाग्नु भएको महिमा चाहिँ प्रभु साँच्चै अब साँच्चै अघिल्लो महिमा भन्दा अब आउन लागेको महिमा चाहिँ झन् दोब्बर भएको महिमा छ प्रभु। अनि त्यो महिमाले चाहिँ प्रभु अब हाम्रो जातिलाई, हाम्रो घरानालाई, हामी बसेको हरेक भूमिलाई प्रभु तपाईँको महिमाले अब ढाक्नुपर्छ प्रभु। साँच्चै तपाईँको शक्तिशाली प्रभु तपाईँको महिमा प्रभु हाम्रो जातिमाथि, हाम्रो घरानामाथि प्रभु अब ओर्लिनुपर्छ भन्ने कुराहरूलाई हामी प्रभु हामी प्रार्थना गर्छौँ। आज घोर अन्धकारले ओ प्रभु संसारको शासकले प्रभु आज संसारलाई ओ प्रभु अन्धकारतर्फ धकेलिराखेको छ प्रभु। आज प्रभु संसारमा आशा छैन प्रभु। आज संसारमा प्रभु कुनै पनि प्रभु भविष्यको कुराहरू छैन प्रभु। किनभने प्रभु तपाईँ परमेश्वरमा मात्रै त्यो आशा अनि भरोसा छ प्रभु, तपाईँमा मात्रै भविष्य छ प्रभु। आज संसारको कुराहरूले त प्रभु ओ प्रभु डरको कुराहरूलाई लिएर आउँछ ओ प्रभु, सबै कुराहरूलाई प्रभु चिन्ताको कुराहरूलाई प्रभु एन्जाइटी डिप्रेसनको कुराहरूलाई लिएर आउँछ प्रभु। तर तपाईँ परमेश्वरले त हामीलाई जीवन दिनुहुन्छ। किनभने प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ प्रभु साँच्चै चोर त चोर्नु अनि मार्नु अनि नाश पार्नको निम्ति आउँछ, तर म त तिमीहरूको निम्ति जीवन ल्याइकन आएँ भनिकन प्रभु तपाईँले भन्नुभएको छ। प्रभु आज हामीलाई प्रभु जीवन दिनुहुने चाहिँ मात्र येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। तपाईँले मात्रै प्रभु हामीलाई सही मार्गमा देखाउन सक्नुहुन्छ। तपाईँले मात्रै प्रभु हामीलाई त्यो ओ प्रभु सत्य मार्गमा हामीलाई ओ प्रभु अगाडि बढाउन सक्नुहुन्छ। किनभने तपाईँ परमेश्वर बाटो अनि सत्य अनि जीवन हुनुहुन्छ येशू ख्रीष्ट। हामी प्रार्थना गर्छौँ अनि यो कुराहरू भन्छौँ प्रभु। आज प्रभु तपाईँले भन्नुभएको छ ओ प्रभु संसारसँगको मित्र चाहिँ परमेश्वरसँगको दुश्मनी हो भनिकन प्रभु आज हामीले संसारसँग गरेको कम्प्रोमाइज, संसारसँग गरेको प्रभु त्यो कुराहरूलाई हामी क्षमा माग्छौँ। अनि यतिखेर प्रभु हामी तपाईँको उपस्थिति घडी आउँदै गर्दाखेरि प्रभु हामी संसारसँगको हरेक प्रभु रहनसहन हरेक कुराहरूलाई प्रभु यतिखेर प्रभु हामी मानिलिँदै हरेक कुराहरूलाई प्रभु त्यो पाप नै अधर्म कुरालाई तपाईँको रगत हामी धोइ माग्दै प्रभु हामी तपाईँको उपस्थिति घडी आउँछौँ प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, साँच्चै तपाईँको वचन प्रभु दोस्रो यूहन्ना प्रभु 2:13, 14, 15 अनुसार प्रभु आज प्रभु तपाईँले भन्नुभएको छ प्रभु साँच्चै ओ प्रभु संसारको कुराहरूलाई प्रेम नगर, जो चाहिँ आँखाको अभिलाषा प्रभु जीवनको सेखी ओ परमेश्वर पिता शरीरको अभिलाषाको कुराहरू छ प्रभु, ती कुराहरू प्रभु हामी त्याग्छौँ अनि त्यो कुराहरूबाट हामी निस्किन्छौँ। किनभनेदेखिलाई त्यो कुराहरूले चाहिँ प्रभु आज हामीलाई संसारसँगको मित्र बनाउँछ। त्यो कुराहरूले चाहिँ प्रभु आज हामीलाई तपाईँ परमेश्वरको प्रेमबाट हामीलाई अलग राख्छ। त्यो कुराहरूले चाहिँ प्रभु आज हामीलाई ओ प्रभु तपाईँको उपस्थितिबाट हामीलाई अलग राख्छ प्रभु। हाम्रो घराना, हाम्रो जाति नै, हाम्रो परिवार अनि प्रभु म आफैले प्रभु त्यो कुराहरूमा ओ प्रभु हिँडिराखेको छु भनेदेखिलाई यो बिहानीको समय प्रभु फेरि पनि तपाईँको रगतले हामी धोइ माग्छौँ, तपाईँको रगतले हामी धोइ माग्छौँ, तपाईँको रगतले हामी धोइ माग्छौँ प्रभु। हाम्रो हरेक हेराइहरू ओ प्रभु हाम्रो सुनाइहरूमा येशू ख्रीष्ट तपाईँको रगत लाउँछौँ, हाम्रो विचारमा येशू ख्रीष्ट तपाईँको रगत लाउँछौँ, हाम्रो सोचाइमा येशू ख्रीष्ट तपाईँको रगत लाउँछौँ। ओ परमेश्वर पिता तपाईँको रगतले हामीलाई क्लिनिङ बनाइकन प्रभु शुद्ध पारिदिनु भएको होस् प्रभु। तपाईँको आलो रगतले हामीलाई धोइदिनु भएको होस्। हाम्रो विचारमा येशू ख्रीष्ट तपाईँको आलो रगतले धोइदिनु भएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। अनि यो समय प्रभु हामी तपाईँ परमेश्वरको नाउँमा हामी आउँदै गर्दाखेरि प्रभु साँच्चै हरेक कुराहरू प्रभु आज औ प्रभु हाम्रो जाति नै हाम्रो घरानामा प्रभु तपाईँले ल्याउनु लाग्नु भएको महिमा, जुन महिमा प्रभु तपाईँले ल्याउनु लाग्नु भएको छ प्रभु, अब यो कुनै पनि कारणले प्रभु मेरो कारणले रोकिनु हुँदैन प्रभु। ओ प्रभु मेरो जाति नै घरानाको कारणले रोकिनु हुँदैन प्रभु। जुन महिमा तपाईँले खनाउन लाग्नु भएको छ यो चाहिँ दोब्बर भएको महिमा ओ परमेश्वर पिता तपाईँले अब गर्न लाग्नु भएको छ। साँच्चै प्रभु तपाईँ परमेश्वरलाई अबको दिनहरूमा आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनभित्र नपसेको कुराहरू परमेश्वर पिता तपाईँ परमेश्वरले गर्दै हुनुहुन्छ प्रभु। तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले गर्दै हुनुहुन्छ प्रभु हाम्रो जीवनमा, तपाईँले गर्दै हुनुहुन्छ हाम्रो जाति नै घरानामा, तपाईँले गर्दै हुनुहुन्छ प्रभु हाम्रो नेपाली जातिमा। ओ परमेश्वर पिता तपाईँलाई हामी महिमा अनि प्रशंसा अनि आदर इज्जत सम्मान तपाईँलाई दिन्छौँ, आदर सम्मान तपाईँलाई दिन्छौँ। किनभने तपाईँले हामीले यति धेरै माया अनि प्रेम गर्नुभएको छ। तपाईँले आफ्नो एकलौटी पुत्रलाई पनि प्रभु हाम्रो निम्ति दिइहाल्नु भएको छ प्रभु। ओ प्रभु हामी पापी छँदै ख्रीष्ट तपाईँ हाम्रो निम्ति मर्नु भएको छ प्रभु। साँच्चै हाम्रो पापको खाडलबाट उकास्नको निम्ति ओ परमेश्वर पिता तपाईँ परमेश्वरले ओ प्रभु यति धेरै हामीले वास्ता अनि फिक्री गर्नुभएको छ प्रभु। ओ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई प्रभु एउटा धुलोबाट तपाईँ परमेश्वरले एउटा सिंहासन उठाउनु भएको छ प्रभु। दाउद यो कुराहरू भनेका छन् प्रभु, साँच्चै एउटा ओ प्रभु घुरेनमा ओ फालिएको व्यक्तिलाई प्रभु तपाईँ परमेश्वरले सिंहासनमा पनि राख्न सक्नुहुन्छ। ओ प्रभु तपाईँले नुहेको निगालोलाई प्रभु तपाईँले भाँच्नुहुन्न, तर प्रभु त्यसलाई सम्हाल्नुहुन्छ। ओ परमेश्वर पिता, आज हाम्रो जाति नै घरानालाई पनि प्रभु तपाईँ परमेश्वरले प्रभु ओ प्रभु वास्ता नै फिक्री गरिराख्नु भएको छ। प्रभु तपाईँ परमेश्वरले प्रभु हामीलाई सही मार्गमा ओ प्रभु तपाईँले देखाउँदै हुनुहुन्छ। हरेक तपाईँको जातिहरूमा ओ प्रभु तपाईँको अभिषिक्त जनहरूसँग प्रभु तपाईँ परमेश्वरले यसरी नै प्रभु मिलाप ल्याउँदै हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले गर्नुभएको कार्यको निम्ति, तपाईँले गर्दै गर्नुभएको महान कामको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भजन सङ्ग्रह प्रभु 133 को प्रभु 1 देखि 3 पद अब पुरा हुँदैछ प्रभु। अब समाजका दाजुभाइहरू, अब नेपाली दाजुभाइहरू एकतामा आउँदैछ प्रभु। अब नेपाली दाजुभाइहरू प्रभु ओ परमेश्वर युनिटीमा आउँदैछ प्रभु। अब तपाईँ परमेश्वरको महिमा ओ प्रभु तपाईँको महिमा प्रभु हाम्रो जातितर्फ ओ ओर्लिराखेको छ प्रभु। हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्छौँ प्रभु। साँच्चै तपाईँ परमेश्वरले ओ प्रभु ठाउँ ठाउँमा ओ प्रभु तपाईँको शक्तिशाली प्रभु उपस्थिति अनि तपाईँको कामलाई ओ प्रभु तपाईँले नयाँ कामलाई गर्दै हुनुहुन्छ, तपाईँले नयाँ कामलाई गर्दै हुनुहुन्छ। ओ प्रभु हामी यो कुरालाई बिलिभ गर्छौँ, यो कुरालाई विश्वास गर्छौँ। पुरानो कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले भत्काउँदै हुनुहुन्छ, पुरानो कुराहरूलाई हरेक कुराहरूलाई भत्काउँदै हुनुहुन्छ। जुन चाहिँ प्रभु तपाईँलाई मन नपर्ने कुराहरू छ प्रभु, जुन चाहिँ परमेश्वर पिता ओ प्रभु तपाईँको उपस्थितिको घडी अनि प्रभु तपाईँको वचनको ओ प्रभु त्यो मन नपर्ने कुराहरू छ, त्यो कुराहरू तपाईँलाई भत्काउँदै हुनुहुन्छ। अनि तपाईँ परमेश्वरलाई यतिखेर प्रभु हाम्रो सबै नराम्रो विचारहरूलाई प्रभु साँच्चै पुरानो खमिरहरूलाई हामी यतिखेर भत्काउन दिन्छौँ। अनि फेरि पनि प्रभु तपाईँको वचनद्वारा हामी फेरि नयाँ भइकन प्रभु तपाईँको वचनद्वारा उभिन्छौँ तपाईँको वचनमा। अनि प्रभु तपाईँले हामीले सहायता अनि अनुग्रह गर्नुभएको होस्, धन्यवाद दिन्छौँ। अनि महान अनि जिउँदो परमेश्वर पिता, यो समय तपाईँको वचनको घडी हामी उभिन्छौँ बाबु, तपाईँको वचनमा हामी उभिन्छौँ बाबु, तपाईँको वचनमा हामी उभिन्छौँ बाबु। तपाईँले हामीले सहायता अनुग्रह गर्नुभएको होस्, तपाईँले सिकाउनु भएको होस्। ओ प्रभु तपाईँ परमेश्वर हाम्रो वचनद्वारा, तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस् अनि तपाईँको वचनद्वारा हामी हिँड्न सकौँ, हाम्रो जाति घरानालाई तपाईँको वचनद्वारा डोर्याउन सकौँ प्रभु। तपाईँको वचनद्वारा हामी आफै प्रभु तपाईँको बाटोमा हामी लाग्न सकौँ प्रभु। किनभने तपाईँले भन्नुभएको छ दुष्टले आफ्नो बाटो अनि अधर्मीले आफ्नो विचार त्यागोस् अनि परमप्रभुतर्फ फर्कोस् भनिकन तपाईँले भन्नुभएको छ प्रभु। हाम्रो दुष्ट विचारहरूलाई ओ प्रभु, हाम्रो अधर्मी विचारहरूलाई ओ प्रभु, हरेक हाम्रो पाप अनि अधर्मलाई हामी त्यो कुरालाई त्याग्छौँ अनि हामी तपाईँतिर फर्कन्छौँ बाबु। किनभने प्रभु जीवनको कुरा त येशू ख्रीष्ट तपाईँसँग छ, जीवनको कुरा त येशू ख्रीष्ट तपाईँसँग छ, येशू ख्रीष्ट तपाईँसँग छ प्रभु। हामी कस कहाँ जाने प्रभु, हामी कस कहाँ प्रभु हाम्रो गुहारलाई ल्याउने प्रभु? किनभने हाम्रो गुहारलाई सुन्नुहुने हाम्रो प्रभु ओ प्रार्थना उत्तर दिनुहुने त जिउँदो येशू ख्रीष्ट तपाईँ हाम्रो बिचमै हुनुहुन्छ प्रभु, हाम्रो बिचमै हुनुहुन्छ। तपाईँ कहाँ हाम्रो सबै जारलाई हामी राख्छौँ। तपाईँ परमेश्वरले हाम्रो बिन्तीलाई सुन्नुहुन्छ अनि ग्रहण गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ अनि हामीलाई सही मार्गमा प्रभु तपाईँले हामीलाई डोर्याउनुहुन्छ। धन्यवाद दिन्छौँ बाबु, धन्यवाद दिन्छौँ प्रभु। तपाईँ चाहिँ हाम्रो असल गोठाला हुन्छ प्रभु। हामी घोर अन्धकारमा भए तापनि प्रभु हाम्रो पाइलालाई तपाईँलाई चिप्लन दिनुहुन्न। ओ प्रभु तपाईँ परमेश्वरले हाम्रो शिरलाई अभिषेक गर्नुहुन्छ प्रभु। हामीलाई तपाईँ परमेश्वरले ओ प्रभु एउटा मार्गदर्शन तपाईँले दिनुहुन्छ प्रभु। हामीलाई तपाईँ परमेश्वरले डिठ्याउनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। Thank you Jesus, तपाईँले गर्नुभएको महान कामको निम्ति। अनि तपाईँलाई हामी सारा महिमा तपाईँलाई चढाउँछौँ। Thank you Jesus, सबै महिमा तपाईँलाई चढाउँछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, आउनुहोस् अब हाम्रो विषयको लागि हामी प्रार्थना गर्छौँ। अनि हामी स्पेसली हिजो हामीले गरेको विषय थियो कति नम्बर भन्दाखेरि 6 नम्बर। सो आज 7 नम्बर रहेछ है। अनि सो यो 7 नम्बर विषयमा के छ भन्दाखेरि यीशु ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक अझ परिषदलाई अनि पवित्र आत्माको आगोद्वारा जलाउँछु। यीशु ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक परिषदलाई पवित्र आत्माको आगोद्वारा जलाउँछु। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
हुन्छ, भजन सङ्ग्रह 11को
रेचल बहिनीले पढिदिनु नि, केही बुझ्दैन।
मलाई म्युटमा राखिदिनु।
म्युट।
पढिदिउँ?
हजुर, पढिदिनु।
म्युटमा राखिदिनुहोस् न।
म्युट।
भजन सङ्ग्रह 11:6, दुष्टहरूमाथि उहाँले पासो वर्षाउनुहुनेछ, आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराको भाग हुनेछ। सुन्नुहुँदैछ?
यही तिनीहरूको कचौराको भाग हुनेछ छन् र परमप्रभुका
हजुर, तपाईँ पढिदिनुहोस् न सिस्टर रेचल, उहाँको डिस्टर्बेन्स भयो।
हुन्छ, म फेरि पढ्छु ल। भजन सङ्ग्रह 11:6, दुष्टहरूमाथि उहाँले पासोहरू वर्षाउनु हुनेछ, आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराका भाग हुनेछ। भजन सङ्ग्रह 37:20, तर दुष्टहरू नाश हुनेछन् र परमप्रभुका शत्रुहरू चाहिँ पाठाहरूका बोझ झैँ हुने छैन, ती भस्म हुनेछन्, ती धुवामा बिलाउनेछन्। हिब्रू 12:29, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। आज हाम्रो विरुद्धमा, ए सरी, येशू ख्रीष्टको नाउँमा आज हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक परिषदलाई आज पवित्र आत्माको आगोद्वारा हामी जलाउँछौँ। आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, जसै तपाईँको उपस्थितिमा हामी यस बिहानको घडी फेरि पनि आएका छौँ, अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि प्रभु तपाईँले आज यो समयलाई प्रभु आज तपाईँले लिनुहोस्। अनि पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, तपाईँले नै हामीलाई आज यो विषयहरूको निम्ति प्रार्थना गर्न तपाईँले सहायता गर्नुहोस्, किनभने प्रभु हाम्रो शब्द, हाम्रो विचार, हाम्रो सोचहरू सीमित छ, तर तपाईँ चाहिँ असीमित परमेश्वर हुनुहुन्छ। अनि प्रभु आज हाम्रो आफ्नो इच्छाले, हाम्रो आफ्नो ज्ञानले, हाम्रो बुद्धिले हामी प्रार्थना गर्न चाहँदैनौँ, किनभने प्रभु त्यो त शब्दहरू मात्र हुन्छ र शब्दसँग मात्र सीमित हुन्छ। तर जसै हामी पवित्र आत्माको भरिपूर्णमा हामी अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छौँ, आज साँच्ची नै प्रभु तपाईँको स्वर्गीय स्थानमा हामीले साँच्ची नै प्रभु तपाईँको प्रतिज्ञाहरू, तपाईँको वचनहरू, तपाईँको उर्दीहरू, तपाईँको आज्ञाहरू अनि प्रभु तपाईँको नियमहरूलाई प्रभु हामीले साँच्ची नै तपाईँको बानीहरूलाई हामीले घोषणा गर्न लाग्छौँ। अनि सो त्यसैले गर्दाखेरि प्रभु जसै तपाईँले हामीलाई तपाईँको महापवित्र स्थानभित्र तपाईँले तपाईँको रगत र शरीरद्वारा तपाईँले हामीलाई बोलाउन भएको छ। अनि जसै हामीले प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दै गर्दाखेरि र पवित्र आत्मा तपाईँलाई स्वागत गर्दै गर्दाखेरि र यो वेदीमा आएर प्रार्थना गर्दै गर्दाखेरि अब प्रभु यो ठाउँको सबै वातावरणहरू चाहिँ परिवर्तन हुँदछ। त्यहाँको प्रभु जसरी यो हावामा अनि प्रभु जसरी भिन्दै भिन्दै प्रकारको आज प्यार प्रभु हामीले अनि प्यार प्रभु आज केमिकल्सहरू मिसेको हामी देख्छौँ। आज प्रभु यो हावामा हामीले प्रभु आज यही हावाभित्र आज प्यार प्रभु आज हामीले आज अक्सिजनदेखि लिएर नाइट्रोजनदेखि लिएर आज कार्बन डाइअक्साइडदेखि लिएर प्रभु आज कतिवटा थुप्रो प्रभु यो हावाहरूमा अनि प्रभु आज एयर वेभ्सहरूदेखि लिएर प्यार प्रभु आज इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू प्यारो परमेश्वर यो हावामा प्यारो प्रभु आज साउन्डदेखि लिएर प्यारो प्रभु आज साँच्ची नै हामीलाई चाहिने प्यार प्रभु आज हामीलाई सास फेर्नको निम्ति, हामीलाई जीवन दिनको निम्ति आज प्यार प्रभु हामीलाई स्वस्थ राख्नदेखि लिएर कतिवटा थुप्रो प्यारो परमेश्वर पिताजी आज तत्त्वहरू यो हावामा छ, जुन कुरो त हाम्रो आँखाले अनि प्यारो प्रभु आज देख्दै पनि देख्दैनौँ, हामी वर्णन पनि गर्न सक्दैनौँ प्यारो परमेश्वर पिताजी। र प्रभु आज त्यसरी नै प्यारो प्रभु जसै हामी तपाईँको उपस्थितिमा अनि आएर प्रार्थना र अन्तर्विन्ती हामी गर्न लाग्छौँ भने त्यहाँको सम्पूर्ण वातावरणहरूमा नै परिवर्तन आउँदछ। त्यहाँमा भएको प्रभु आज साँच्चै नै त्यो अन्धकारहरू हटेर जाँदछ। आज प्यार प्रभु त्यहाँ प्यार प्रभु प्रकट हुन लाग्दछ। अझ प्यार प्रभु त्यहाँ सबै प्रकारको अविश्वासहरू हटेर जाँदछ अनि साँच्चै नै प्रभु तपाईँको अलौकिक कार्यहरू प्रभु त्यो ठाउँमा हुन लाग्दछ। त्यहाँ भएको त्यो हावामा भएको रोग र बिमारहरू प्रभु सबै मेटेर जाँदछ अनि साँच्चै नै तपाईँको चङ्गाई त्यो ठाउँमा बग्न लाग्दछ। प्रभु आज तपाईँले कस्तो अचम्म प्रकारले प्रभु आज कार्य गर्नुहुन्छ। आज प्रभु यही हावाले प्यारो प्रभु आज साँच्चै नै हामीले बोलेको, हामीले गरेको प्रार्थनादेखि लिएर हाम्रो शब्ददेखि लिएर हामीले प्रभु तपाईँको घोषणा वचनहरूलाई लिएर प्रभु आज स्वर्गीय स्थानमा प्यार प्रभु जसै प्यार प्रभु हामीले बोलेका शब्दहरू प्यार प्रभु आज साँच्चै नै यो एउटा साउन्ड, एउटा लिटरली प्यार प्रभु एउटा भाइब्रेसन, अनि जो चाहिँ प्यार प्रभु हामीले बोल्दै गर्दै गर्दाखेरि यो हावाले प्यार प्रभु त्यो कुराहरूलाई पक्रिकन प्रभु आज तपाईँको अगाडि पेश गरिदिँदछ। अनि साँच्चै नै एउटा वायु जस्तै प्यार प्रभु यो हावाले, अनि यही हावामा नै प्रभु तपाईँको उपस्थिति, तपाईँको अभिषेक, तपाईँको महिमाहरू प्रकट हुन लाग्दछ। आज यही हावाबाट नै प्यारो परमेश्वर पिताजी आज साँच्चै नै अनि यही हावाभित्र हामीले पानीदेखि लिएर प्रभु आज प्यार परमेश्वर आज मेघहरूदेखि लिएर प्यार प्रभु आज बतासदेखि लिएर प्यार प्रभु आज कस्तो अचम्म अचम्म यो हावाहरूमा प्यार प्रभु आज ज्योतिदेखि लिएर प्रकाशदेखि लिएर आज सबै कुरो मिसिएका कुराहरू हामी देख्छौँ प्यार प्रभु। अनि यही हावालाई नै प्रभु तपाईँले आफ्नो वायु बनाइकन, आफ्नो बतास बनाइकन प्यार प्रभु तपाईँले आज साँच्चै नै तपाईँ प्यार प्रभु आज साँच्चै नै तपाईँले काम गर्नुहुन्छ। तपाईँले यही हावालाई नै प्यार प्रभु आज साँच्चै नै आज प्यार प्रभु समुद्रबाट तपाईँले प्यार प्रभु आज साँच्चै नै त्यो टन टन प्यार प्रभु त्यो आज ह्युमिडिटी त्यो पानीलाई प्रभु आज बोकिकन आज पहाडहरूदेखि लिएर आज प्यार प्रभु आज प्रभु तराईहरूदेखि लिएर हिमालहरूदेखि लिएर अनि प्यार प्रभु तपाईँले साँच्चै नै प्रभु तपाईँले असिनादेखि लिएर हिउँदेखि लिएर प्यार परमेश्वर पिताजी आज पानीदेखि लिएर प्यार प्रभु बादलदेखि लिएर सबै कुरोलाई प्यार प्रभु तपाईँले आज वर्षाउनुहुन्छ। प्रभु कस्तो अचम्मको काम तपाईँले गर्नुहुन्छ। हामीले त प्रभु यो आयाम त कतिवटा कुरो त हामीले सोचेर सोच्नै पनि सक्दैनौँ प्यार प्रभु। अनि यही हावामाथि प्यार प्रभु तपाईँ आज त्यही बादलहरूमाथि सवारी गर्ने परमेश्वर पनि हुनुहुन्छ। आज त्यही हावामा प्रभु, त्यही बादलमा प्रभु आज साँच्चै नै आगो पनि प्यार प्रभु आज साँच्चै नै हामीले देख्न सक्छौँ। एउटा आगोको खाँबो, दिनमा बादलको खाँबो, अनि प्रभु आज झरीदेखि लिएर आज बिजुली चम्कनदेखि लिएर मेघहरू गर्जनदेखि लिएर प्यार प्रभु आज पानीहरू ल्याउनदेखि लिएर प्रभु आज के के चाहिँ तपाईँले गर्नुहुन्न होला। आज प्रभु हामी त सोच्नै पनि सक्दैनौँ प्यारो परमेश्वर। यदि हामीले सोच्न लाग्छौँ भने त प्रभु आज हामी त लस्ट हुन्छौँ, हराउँछौँ प्यारो परमेश्वर पिताजी, किनभने तपाईँ यस्तो अचम्म र अद्भुत र भयानक प्रकारको परमेश्वर हुनुहुन्छ। र पनि प्रभु आज कतिचोटि हामीले प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई हामी निम्न ठान्छौँ, हामी तुच्छ ठान्छौँ प्यारो प्रभु। कतिचोटि हामी अविश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु आज हामी यो समयमा साँच्चै नै तपाईँको उपस्थितिमा हामी प्यार प्रभु हामी पश्चाताप गर्छौँ। आज हामीले गरेका गल्ती, हामीले गरेका भुल, हामीले गरेका पाप र अपराधहरूको निम्ति आज साँच्चै नै तपाईँको उपस्थिति अघि आए प्रभु हामी साँच्चै नै पश्चातापी भई प्रभु तपाईँलाई क्षमा माग्छौँ, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भएको छ, यो समय चाहिँ अति नै बहुमूल्य छ प्यारो परमेश्वर पिताजी। तपाईँलाई धन्यवाद, धन्यवाद प्यारो परमेश्वर पिताजी। र तपाईँले यही हावालाई प्यार प्रभु आज साँच्चै नै तपाईँले प्यार प्रभु तपाईँको साधन बनाएर प्यार प्रभु तपाईँले प्रयोग गर्नुहुन्छ। आज प्यार प्रभु यही हावामा नै प्रभु त्यो आगोको रथहरू आएर अनि प्यार प्रभु आज एलिसालाई लिएर गए। आज यही हावाबाट नै प्यार प्रभु आज साँच्चै नै तपाईँको अनि प्यार प्रभु आज साँच्चै नै तपाईँ स्वर्गीय रहनु हुनुभएका कुराहरू आज प्यार प्रभु कस्तो अचम्मको कुराहरू प्यार प्रभु हामी आज सोच्न नै पनि सक्दैनौँ प्यारो परमेश्वर। कसरी तपाईँले प्यार प्रभु आज साँच्चै नै बनाउनु भएको, कसरी सृष्टि गर्नुभएको, जुन कुरो चाहिँ हाम्रो आँखाले देख्दैन पनि, न त छाम्न सक्छौँ, न त त्यसलाई टेस्टै गर्न सक्छौँ प्यारो परमेश्वर। तर त्यही हावालाई प्रभु तपाईँले सुन्दर मिठो बासनाहरू दिनको लागि, त्यो आरोमाहरूलाई प्रभु आज फिजाउनको लागि पनि तपाईँले प्रयोग गर्नुहुन्छ प्रभु। तपाईँ त्यस्तो भयङ्कर, त्यस्तो ज्ञानी, त्यस्तो अद्भुत प्रकारको अनि परमेश्वर हुनुहुन्छ प्यारो प्रभु। र पनि प्रभु आज हामी अविश्वास गर्छौँ प्यारो प्रभु। कतिचोटि हामी प्यारो प्रभु आज हामी शङ्का गर्छौँ प्यारो परमेश्वर अनि कतिचोटि प्यारो परमेश्वर पिताजी हामीलाई प्रभु आज गाह्रो परिरहेको हुन्छ आज कतिवटा तपाईँको वचनमा लेखेको कुराहरूलाई विश्वास गर्नको लागि। तर जसै यस बिहानको घडी प्यारो प्रभु यो रेभलेसन, यो प्रकाशलाई तपाईँले सेयर गर्नु हुँदै गर्दै गर्दाखेरि प्रभु हामीमा भएको विश्वास, हामीमा भएको मनोबल, हामीमा भएको सामर्थ, हामीमा भएको शक्तिहरू चाहिँ प्यारो प्रभु आज साँच्चै नै जसरी तपाईँले बलियो र सासिलो हो भनिकन तपाईँले भन्नुहुन्छ प्यारो प्रभु, आज हामी हरेकलाई तपाईँले बलियो र सासिलो तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसै यो विषयको लागि हामी प्रार्थना गर्न लागेको छ, अझ येशू ख्रीष्टको नाउँमा अझ मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई अनि प्यारो प्रभु र आर्थिक विरुद्धमा आज दुष्टको हरेक परिषदलाई पवित्र आत्माको आगोद्वारा जलाउँछौँ। अनि सो प्रभु तपाईँले त्यो हावाद्वारा नै अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले अनि प्रभु त्यो शत्रुको इलाकाहरूलाई, क्षेत्रहरूलाई तपाईँले डढेलो लाउनुहुन्छ। त्यसका सेनाहरूलाई प्रभु तपाईँले एलियाले आज्ञा गरे झैँ प्रभु तपाईँले भस्म गर्नुहुन्छ प्यारो परमेश्वर। अनि साँच्चै नै प्रभु त्यसका सबै नाम निशानलाई तपाईँले हुरी बतासहरू ल्याएर प्यारो प्रभु तपाईँले हटाइदिनुहुन्छ। त्यसका किल्लाहरूलाई तपाईँले पल्टाइदिनुहुन्छ, त्यसका गढहरूलाई तपाईँले भत्काइदिनुहुन्छ। प्रभु तपाईँ त्यति शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। आज यो आँधी बेरीहरूद्वारा तपाईँले झुटको शरणस्थानहरूलाई प्यारो प्रभु तपाईँले आज हटाइदिनुहुन्छ र मेटाइदिनुहुन्छ। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु आज साँच्चै नै यस बिहानको घडी आज हामीमा भएको अविश्वास, हामीमा भएको घटी कमी, हाम्रो कमजोरहरू, हामीमा भएको हाम्रो सोच, हाम्रो विचारहरू, हामीमा भएका प्यारो प्रभु हाम्रो दृष्टि, हाम्रो हेराइ प्रभुदेखि लिएर अब हाम्रो सुनाइदेखि लिएर प्यारो प्रभु यो सबै कुराहरूमा अनि प्रभु आज साँच्चै नै तपाईँको फेरि पनि स्वर्गीय बतास प्यारो प्रभु तपाईँले बहाउन लाग्नुहोस् र हामीमा भएका सबै घटी कमी र पाप र अधर्म र कमजोरी कुराहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज तपाईँको आत्माको आगोद्वारा प्रभु तपाईँले जलाउनुहोस्, तपाईँले प्रभु आगोद्वारा जलाउनुहोस्। जसरी एलियाको समयमा तपाईँले आगो वर्षाउनु भयो, आज त्यसरी नै शत्रुको शिविरमा प्यारो प्रभु तपाईँले आज आगो वर्षाउन आओस् प्यारो प्रभु, ताकि प्रभु आज हामीलाई जसरी घेराउ गरेर प्यारो प्रभु त्यसले आज दासत्वमा, कैदमा, बन्धनमा, जेलखानमा प्यारो परमेश्वर पिताजी, साङ्लामा प्रभु, पासोमा प्यारो प्रभु त्यसले जसरी राखेका थिए, अनि जसै यस बिहानको घडी प्रभु तपाईँको वर्डलाई, तपाईँको वचनलाई, तपाईँको प्रकाशलाई, रेभलेसनलाई, तपाईँको मिस्ट्रीलाई प्यारो प्रभु रहस्यका कुराहरूलाई प्रकट हुँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले अब सबै झुटको शरणस्थानहरूलाई, त्यो शङ्कालाई प्यारो प्रभु, त्यो घमण्डलाई, त्यो अहङ्कारलाई प्यारो प्रभु, अनि सबै प्रकारको नकारात्मक कुराहरूलाई तपाईँले प्रभु आज साँच्चै नै त्यो भुस जस्तै प्यारो प्रभु तपाईँले अनि उडाइदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र जसै यो वचन प्रभु आज भजन सङ्ग्रह 11 अध्यायको अनि 6 पदमा लेखिएको छ, आज दुष्टहरूमाथि आज उहाँले पासाहरू वर्षाउनु हुनेछ, आगो, गन्धक र प्रचण्ड आदि प्यारो प्रभु आज यही तिनीहरूको कचौराको भाग हुनेछ। आज साँच्चै नै प्रभु आज जसले तपाईँका छोराछोरीहरूलाई छुन्छ तिनीहरूले तपाईँको आँखाको नानीलाई छुन्छ। आज किनभने प्रभु आज हाम्रो नाउँ चाहिँ तपाईँको हत्केलामा लेखेको छ। अनि प्रभु आज पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार हामी चाहिँ प्रभु तपाईँको पवित्र जातिहरू हौँ, हामी चाहिँ प्रभु तपाईँको निजी प्रजाहरू हौँ, तपाईँको उत्तराधिकारीहरू हौँ, हामी चाहिँ चुनिएको वंशहरू हौँ प्यारो प्रभु, राजकीय पुजारीहरू हौँ प्यारो प्रभु। र तपाईँले आफ्नो निम्ति, तपाईँको निम्ति प्रभु आज छान्न र अलग्गै गर्न भएको, आज पवित्र र निष्कलङ्क हुनको निम्ति प्रभु तपाईँले हामीलाई छान्न र अलग्गै गर्न भएको जाति हो भनिकन प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै र यो प्रतिज्ञालाई हामी घोषणा गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसै हाम्रो जातिको निम्ति प्रभु हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि आजको दिनमा प्रभु आज जुन प्रकारको प्रभु आज दासत्व, त्यो कैद, त्यो कमारापनमा प्रभु आज साँच्चै नै त्यो थिचोमिचोमा आज त्यो भनाइ र निन्दा र थुकाइ र प्यारो प्रभु आज हेपाइ र हेला प्रभु आज सहेर हाम्रो जाति जस्तो प्रकारको थिचोमिचोमा एउटा बन्धनमा अनि प्यारो प्रभु आज थिए। अनि प्रभु तपाईँले साँच्चै नै हाम्रो जातिको शिरहरूलाई प्रभु तपाईँले खडा गर्नुभएको छ। तपाईँले प्रभु आज अग्लो स्थान यानि शिखरमा तपाईँले राख्नु भएको छ। अब हाम्रो जातिलाई तपाईँले उठाउन भइरहेको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र तपाईँले स्वर्गीय स्थानमा तपाईँले बसाल्न भएको छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब साँच्ची नै प्यारो परमेश्वर, तपाईँकोले हाम्रो जातिमा यो शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। अनि प्यारो प्रभु, आज यो कार्य गर्नको निम्ति आज हामीमा भएका प्रभु सबै अन्धकारका कुराहरू, हामीमा भएका सबै घटी कमीका कुराहरू, हामीमा भएको सबै परम्पराका कुराहरू, आज रीतिका कुराहरू, आज रित्याउने कुराहरू, आज थितीका कुराहरू, यानि थिच्ने कुराहरू, सबै यी कुराहरूबाट प्रभु तपाईँले हामीलाई, हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। जसै यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब झुटको शरणस्थानहरू प्यार प्रभु, आज शत्रुको त्यसको किल्ला, त्यसको गढहरू, त्यसका योजनाहरू, त्यसका षड्यन्त्रहरू, त्यसका रणनीतिहरू, त्यसका हात हतियारहरू, त्यसको सेनाहरूलाई चाहिँ प्रभु तपाईँले अब यो वचन अनुसार प्रभु आगो, गन्धक र प्रचण्ड आदिद्वारा अनि प्यार प्रभु आज साँच्ची नै त्यसको कचौराको भाग हुनेछ। र सो तपाईँले प्रभु आज शत्रुहरूमाथि प्रहार गर्नुहुन्छ, किनभने सेनाहरूका परमेश्वर तपाईँ हुनुहुन्छ। आज प्रभु हाम्रो जातिको परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो जातिको कप्तान तपाईँ हुनुहुन्छ, हाम्रो जातिको शिर तपाईँ हुनुहुन्छ, हाम्रो जातिको कुने ढुङ्गो तपाईँ हुनुहुन्छ प्यारो प्रभु। र जसै तपाईँको वर्डलाई अनि प्रभु हामी रिलिज गर्दै गर्दाखेरि तपाईँले प्रभु एक एकवटा यो वचनलाई तपाईँले स्थापित गर्नुहोस्। र प्रभु आज हाम्रो जातिको परमेश्वर ढाल सुरक्षा बनी प्रभु तपाईँ साँच्चै नै खडा हुनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्यार प्रभु आज भजन सङ्ग्रह 37 को 20 पदमा लेखेको छ, तर दुष्टहरू नाश हुनेछ र परमप्रभुका शत्रुहरू चाहिँ आज पाठाहरूका आज बोसो झै प्यार प्रभु हुनेछन्, अनि ती भस्म हुनेछन्, अनि ती धुवामा अनि बिलाउनेछन्। आज साँच्ची नै प्रभु शत्रुको नाम निशानै प्यार प्रभु आज नरहने गरी तपाईँले मेटाउनुहुन्छ प्यारो प्रभु, किनभने प्रभु हामी चाहिँ तपाईँको प्रजाहरू हौँ, तपाईँको निजी प्रजाहरू हौँ, तपाईँले अलग्गै गर्न भएको, छुट्याउन भएको प्रभु आज हामी जातिहरू हौँ। अनि प्रभु हामीमा चाहिँ तपाईँको राज्य आएका छौँ, अनि हामी चाहिँ प्रभु तपाईँको राज्यको सेना र योद्धाहरू हौँ प्यारो परमेश्वर। अनि हामीमा चाहिँ पवित्र आत्माको छाप, तपाईँको वचनको छाप, तपाईँको नाउँको छाप, तपाईँको रगतको छाप प्यारो प्रभु र व्यवस्थाको छापहरू प्रभु आज हाम्रो हृदयमा, हाम्रो मनमा लागेको छ भनिकन तपाईँको वचनमा लेखेको छ। र यही करार बाँध्नको निम्ति प्रभु तपाईँले हामीलाई आज बोलाउन भएको, आज साँच्ची नै प्रभु थुमाको निम्ति अलग्गै गरिएका जातिहरू हामी हौँ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र प्रभु आज सो अनि त्यही अनुसार हामी प्रभु हाम्रो परिवारलाई, हाम्रो घरानालाई, हाम्रो ठाउँलाई, हाम्रो इलाका, हाम्रो क्षेत्रलाई प्रभु, हाम्रो आकाशलाई, हावालाई, भूमिलाई, पानीलाई र सम्पूर्ण सृष्टिलाई नै प्यार प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु अब जसै प्रभु यो सबै ठाउँ, क्षेत्र, इलाकाहरूलाई तपाईँको हातमा जिम्मा दिँदै गर्दै गर्दाखेरि अब सबै कुरोलाई प्रभु तपाईँले पवित्र आत्मा तपाईँको नियन्त्रणमा राख्नुहोस्। तपाईँले नै तपाईँको सेनाहरू तपाईँले खटाउनुहोस्। तपाईँले प्रभु तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले नियुक्त गर्नुहोस् प्यारो परमेश्वर पिताजी। र सो तपाईँले प्यारो प्रभु अब तपाईँको अथोरिटी, तपाईँको अधिकार प्यारो प्रभु आज साँच्ची नै प्रभु तपाईँको शासनदेखि लिएर प्यारो परमेश्वर, अनि जसै प्यारो प्रभु तपाईँले यो पृथ्वीमा अब आउन लाग्न र राज्य गर्न लाग्न भएको छ, र सो प्रभु तपाईँले आज परमेश्वरको राज्य तिमीहरू भित्र छ भनिकन भन्नुभएको, आज हाम्रो हृदयमा तपाईँले अनन्तता हालिदिनु भएको कुराहरू र यो पृथ्वीमा तपाईँको राज्य स्थापित हुन पर्छ भन्ने कुराहरू, र प्रभु यो पृथ्वीमा अब हुर्केका छोराछोरीहरू प्रकट हुन पर्छ। अनि पृथ्वी जो प्यार प्रभु आज दासत्व र कैदमा प्यार प्रभु अनि साँच्चै नै बिलाउन र विलाप गरी प्यार प्रभु आज कसले चाहिँ स्वतन्त्र गर्छ भनिकन अनि पुकारिरहेको बेलामा प्रभु तपाईँले अब साँच्चै नै तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँले आज हुर्केका छोराछोरीहरूलाई प्यार प्रभु परिपक्व र बलियो भएका छोराछोरीहरूलाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै हामीले प्रभु यो वचनहरू पढ्यौँ, अब दुष्टहरू चाहिँ साँच्चै नै प्रभु अब नाश हुनेछ र परमप्रभुका शत्रुहरू चाहिँ प्रभु आज पाठाहरूका बोसो झैँ हुनेछ, आज ती भस्म हुनेछन् अनि ती धुवामा प्यार प्रभु आज साँच्चै नै अनि बिलाउनेछन् भनेर लेखेको छ प्रभु। तिनीहरूको नाम, तिनीहरूको निशान, तिनीहरूको अस्तित्व केही पनि रहँदैन प्यारो परमेश्वर, किनभने परमप्रभु हाम्रो परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हुनुहुन्छ, हाम्रो सजिलोसँग पाइने सहायक हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, हामीलाई चङ्गाई, हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ, हामीलाई स्वतन्त्र गर्ने परमेश्वर हुनुहुन्छ। प्यारो प्रभु, हामीलाई पूर्ण निर्माण गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि प्रभु, तपाईँले तपाईँको वचन पठाएर आज हामीलाई निको पार्ने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। तपाईँको शान्ति हामीलाई दिनुभएको छ प्यारो प्रभु, तपाईँको अनुग्रह हाम्रो निम्ति प्रशस्त मात्रामा छ। आज आत्मिक शान्ति, आज येशू ख्रीष्टको शान्ति, परमेश्वरबाटको शान्ति, पवित्र आत्मा तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी हिब्रू 12 अध्यायको 29 पदमा लेखेको छ, किनकि हाम्रा परमेश्वर चाहिँ आज साँच्ची नै अनि भस्म गर्नुहुने आगो हुनुहुन्छ। अनि प्रभु, आज आगोको सामने केही पनि रहन सक्दैन। प्यारो प्रभु, आज साँच्ची नै तपाईँले प्यारो परमेश्वर पिताजी डढेलो लाउनुहुन्छ, प्यारो प्रभु, जलाउनुहुन्छ, तपाईँले खार्नुहुन्छ, तपाईँले निखुर पार्नुहुन्छ प्यारो परमेश्वर। र सो यो समयमा प्रभु तपाईँलाई हामी साँच्ची नै प्यारो प्रभु हाम्रो ठाउँ क्षेत्र, हाम्रो जाति, आज मण्डली सेवकाई अनि प्रभु सम्पूर्ण एरिया इलाकाहरूलाई समर्पण गर्दै गर्दाखेरि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। अनि प्रभु आजको दिन यो समयमा जसै यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी मेम कमानमा भएको प्रभु अब जति पनि सेवकाई आज जो छ अनि प्रभु यो सेवकाईमा हामी साँच्ची नै तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको सहायता, तपाईँको अनुग्रहको लागि प्रभु हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो र जसै यो विषयहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ प्यार प्रभु, अब हामी विश्वास गर्छौँ कि यो सबै सम्पूर्ण विषय चाहिँ अब स्वर्गीय स्थानमा प्रभु अब स्थापित भएको छ। अझ तपाईँले एक एकवटा प्रभु आज हामीले प्रभु आज साँच्ची नै अनि तपाईँको उपस्थितिमा आएर आज घोषणा गरेको, प्रार्थना गरेको, अन्तर्विन्ती गरेको अनि प्रभु यो एक एकवटा शब्दहरूलाई तपाईँले लेख्न भएको छ र पिताको अगाडि प्रभु आज अवश्य नै पेश हुन्छ र सो त्यसको प्रति उत्तरमा तपाईँले आगोद्वारा प्रभु तपाईँले हामीलाई उत्तर दिनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ र तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। जसै नानीहरूको निम्ति नै हामीले प्रार्थना गर्दैछौँ र हिजो हामीले गरिरहेको प्रार्थनाको विषय कति नम्बर थियो भने 2 नम्बर थियो जस्तो लाग्छ नि। अनि आज 3 नम्बर।
हजुर।
सो 3 नम्बरमा यहाँ लेखेको छ कालिम्पोङ र गान्तोकमा भएको प्रत्येक अझ सरी, यो
होइन, हामीले मर्निङ उस गर्दैछ दार्जिलिङको।
सरी एकछिन हजुर। 3 नम्बरको विषयमा के लेखेको छ भन्दाखेरि ओके, भक्तवर्गहरू, सेवक अनि सेविकाहरूको अझ स्वस्थ यात्रा र परिवारको निम्ति। भक्तवर्गहरूको र सेवक सेविकाहरूको स्वस्थ यात्रा र परिवारको निम्ति। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
प्रस्थान 13:21 अनि 22। अनि तिनीहरू दिन रात हिँड्न सकौँ भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खाम्बामा भई अनि राति तिनीहरूलाई उज्यालो दिनलाई आगोको खाँबा भई तिनीहरूको अघि अघि जानुभयो। मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो, न राति आगोको खाँबो नै हट्यो। एज्रा 8:21 अनि 23। तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाई माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले मैले त्यहाँ अवा नदीमा उपवासको घोषणा गरेँ, किनभने बाटोबाट शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडा चढीहरू माग्न मलाई शर्म लाग्यो। किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ र उहाँको शक्ति र उहाँको क्रोध क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छन्। यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गर्यौँ अनि उहाँले हाम्रो बिन्ती सुनिदिनु भयो। भजनसङ्ग्रह 23:1, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। दोस्रो कोरिन्थी 9:8, अनि सधैँभरि सबै कुराहरूमा पुरा भरि भराउ भएर हरेक असल कामको लागि तिमीहरू भरपुर हौ भनेर तिमीहरूलाई प्रशस्त गरी सबै अनुग्रह दिन परमेश्वर सामर्थ्य हुनुहुन्छ। फिलिपी 4:19, तर मेरो परमेश्वरले ख्रीष्ट येशूद्वारा महिमामा आफ्नो धन अनुसार तिमीहरूको सबै खाँचो पुरा गरिदिनुहुनेछ। आमेन।
आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ, विशेष गरी अनि दार्जिलिङमा भइरहेको सेवकाई अनि कालिम्पोङ यानि लदाममा भइरहेको सेवकाईलाई अनि आजको सेवकाईलाई अनि साथै अनि पत्री यानि मङ्गलबारेमा भइरहेको अनि जोशुआ सेलको सेवकाईको लागि पनि हामी प्रार्थना गर्छौँ। ल, यो सबै ठाउँ इलाका क्षेत्रहरू साथै वक्तवर्ग सेवकहरू सेविकाहरू अनि स्वास्थ्य यात्रा र आज परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि प्रभु यस बिहानको घडी फेरि पनि तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि हामी नानीहरूको निम्ति हाम्रो प्रभु आज साना साना बालकहरू जो चाहिँ हुर्कँदैछ, जो चाहिँ बढ्दैछ अनि प्यार प्रभु जसलाई सिकाइँदैछ अनि प्यार प्रभु आज साँच्चै नै यो समय अनि प्रभु आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले आमा बाउहरूको प्रभु आज चेतहरू तपाईँले खोलिदिनु भएको छ। मण्डलीमा प्रभु तपाईँले साँच्चै नै अब प्रभु नयाँ काम तपाईँले गर्दै हुनुहुन्छ। अझ हाम्रो जातिमा तपाईँको महिमालाई चाहिँ तपाईँले अब खन्याउँदै हुनुहुन्छ। अनि साँच्चै नै प्रभु हाम्रो ठाउँ, हाम्रो क्षेत्र, हाम्रो इलाकामा अब तपाईँको शक्तिशाली कार्यहरू भइरहेको छ अनि जसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु जसै यो समयमा अनि तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब हाम्रो नानीहरू चाहिँ प्रभु आज साँच्चै नै शत्रुले नचोरेको होस्, आज हाम्रो नानीहरूलाई चाहिँ शत्रुले नमारेको होस्, न त हाम्रो नानीहरूलाई प्रभु त्यसले नाश नै गरेको होस्। अनि प्रभु आज साँच्चै नै यस बिहानको घडी जसै तपाईँले दिन भएको प्यारो प्रभु हाम्रो छोराछोरी, हाम्रो आफ्नै घराना परिवार, आज मण्डली परिवार, आज प्यारो प्रभु हाम्रो समाजमा, हाम्रो ठाउँ, हाम्रो क्षेत्र, हाम्रो इलाका, हाम्रो गाउँ, हाम्रो सहरदेखि लिएर हाम्रो देश, हाम्रो प्रदेशदेखि लिएर प्यारो प्रभु आज मण्डली अनि प्यारो प्रभु हाम्रो जाति, प्रभु आज हरेक नानीहरूमा तपाईँको रगतको छाप हामी लाउँछौँ। हरेक नानीहरूमा आज तपाईँको उर्दी, तपाईँको रणनीति, तपाईँको ब्लु प्रिन्टहरूलाई हामी रिलिज गर्छौँ। हरेकमा तपाईँको वचनलाई आज हामी येशू नाउँमा उनीहरूको जीवनमा हामी रिलिज गर्छौँ। र प्रभु जसै तपाईँको उपस्थितिमा यो समयमा आउँदै गर्दाखेरि अब साँच्चै नै प्रभु त्यो सम्पूर्ण त्यो ठाउँ, त्यो क्षेत्र, त्यो इलाकाहरूलाई प्रभु तपाईँको एरियामा हामी समर्पण गर्छौँ। आज हाम्रो नानीहरूलाई प्रभु एउटा असल ठाउँ प्रभु आज एउटा शिविर प्यार प्रभु उनीहरूलाई हुर्कनको निम्ति प्रभु आज खाँचो छ। अनि हाम्रो नानीहरू जसै हुर्कँदै बढ्दै गर्दै गर्दाखेरि हो प्रभु आज अल्मलाउने कुराहरू त थुप्रो छ। आज प्यार प्रभु आज हामी आज जतै फर्क्यौँ भने पनि प्यार प्रभु आज अल्मलाउने कुराहरू त आज अनि प्यार प्रभु आज छेउमा छ, टाढा खोज्न पनि जान पर्दैन, हातैमा छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ प्यार प्रभु। र सो यो समयमा आज विशेष गरी आज ती जति पनि कुरोहरूले प्यार प्रभु यो अल्मलाउने टन्ठाहरू जसले चाहिँ आज हाम्रो नानीहरूको उपस्थितिलाई खोसेको छ, जसले चाहिँ परमेश्वरको भय मान्नदेखि यिनीहरूलाई अलग्गै र टाढा गरेको छ, जसले यिनीहरूलाई वचन पढ्न दिँदैन, प्रशंसा गर्न दिँदैन, जसले यिनीहरूलाई रिस उठाउँछ प्यार प्रभु, बाघी हट्टी र ढिट बनाउँछ प्यार प्रभु, यस्ता सबै प्रकारको अल्मलाउने कुराहरूका आज गढ, त्यसका किल्ला, त्यसका सेना, त्यसका हात हतियार, त्यसका रणनीति, त्यसका योजनाहरू अनि प्रभु त्यसका परिषदहरू प्यारो प्रभु सबै काउन्सिलहरूलाई पनि हामी येशू नाउँमा हटाउँदछौँ र भत्काउँदछौँ। अझै हरेक क्षेत्रमा प्रभु हामी येशू नाउँमा आज हटाउँदछौँ र भत्काउँदछौँ। अनि प्रभु त्यसको सबै शरणस्थानहरूलाई टुक्रा टुक्रा र धुलो पिठो तपाईँले पारिदिनुहोस्। चाहे त्यो प्यारो प्रभु आज साँच्ची नै प्यार प्रभु अग्लो किल्ला यानि धरहरा जस्तै प्यार प्रभु बाबेलको धरहरा जस्तै किन नहोस् प्यार प्रभु, तर जसै तपाईँको उपस्थितिमा आए प्रभु तपाईँको वर्ड यानि वचनलाई डिक्लेयर गर्दै गर्दाखेरि अब त्यसको धरहरामा चाहिँ प्यारो परमेश्वर अब साँच्चै नै अन्यल आएको होस्, जसरी भाषाको अन्यल आए झै प्यार प्रभु आज तिनीहरूकै बिचमा अनि प्यार प्रभु जसरी आज दाउद राजाले प्रभु आज साँच्चै नै आज अनि प्यार प्रभु आज जसरी त्यो स्वर्गीय दूतले प्यारो परमेश्वर पिताजी त्यो असुरीहरूको क्याम्पमा यानि शिविरमा आज 1,50,000 जना प्यारो प्रभु आज सेनाहरूलाई चाहिँ एकै रातमा प्यारो प्रभु आज आक्रमण गरे झैँ। अनि सो प्यारो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ हरेक शत्रु, त्यसका योजना, त्यसका सबै प्रकारको रणनीति र षड्यन्त्रहरूमाथि चाहिँ प्रभु अब साँच्ची नै तपाईँको सेनाले, तपाईँको स्वर्गीय दूतले प्यारो प्रभु आज साँच्ची नै प्रहार गरेको होस् र त्यसका सबै शरण स्थानहरूलाई तपाईँले भत्काइदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ। अनि यो समय चाहिँ प्रभु आज साँच्चै नै अति नै बहुमूल्य छ, किनभने प्रभु आजको दिन जसै हामी हाम्रो नानीहरूको निम्ति आज प्रभु ती नानीहरू जो चाहिँ जन्मिसकेका छन् उनीहरूको निम्ति मात्र होइन, तब प्यार प्रभु तर आउनेवाला पुस्ताहरूको निम्ति पनि जो चाहिँ गर्भमा उत्पन्नै भएको छैन प्यारो परमेश्वर, अब हामी ती गर्भहरूको लागि पनि हामी प्रार्थना गर्छौँ आज जसले चाहिँ यो पुस्तालाई प्यारो प्रभु आज साँच्चै नै गर्भ धारण गर्छन्। अनि प्रभु त्यो गर्भहरूमा पनि हामी तपाईँको आशिष र अभिषेकलाई हामी रिलिज गर्छौँ प्यारो प्रभु। र अहिलेदेखि नै प्यारो प्रभु तपाईँले अनि प्रभु आज साँच्चै नै एउटा जेनेरेसन जो प्रभु पुस्ता अनि जो चाहिँ तयारी हुँदैछ र हुनपर्छ प्यारो प्रभु। र सो जसरी तपाईँको वचन इफिसीको प्यारो प्रभु 1 अध्याय अनुसार आज प्रभु जसरी हामी तपाईँको सम्झनामा थियौँ यो पृथ्वीको जग बसाल्न भन्दा अघि, अनि त्यसरी नै हाम्रो जातिको सम्झना चाहिँ प्रभु तपाईँमा थियो र सो हाम्रो जातिको निम्ति अब प्रार्थना गर्दै ती गर्भहरूको लागि हामी प्रार्थना गर्छौँ। आज प्यार प्रभु आज त्यो फ्यामिलिजहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि प्यार प्रभु त्यो इन्भाइरोमेन्टको लागि, त्यो वातावरणहरूको लागि हामी प्रार्थना गर्छौँ, त्यो भूमिको लागि, त्यो आकाशको लागि, त्यो हावा र पानीको लागि अब सबै कुरोहरू प्रभु अब तयारी भएको होस् र अब आउने हाम्रो पुस्ता त्यो जेनेरेसनहरू चाहिँ प्रभु आज शक्तिशाली प्रभु तपाईँको निम्ति आज योद्धा र हतियार भए उनीहरू चाहिँ खडा भएको होस् भनिकन प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि जसै यो विषयको लागि हामी प्रार्थनाहरू गर्दै गर्दाखेरि प्रभु अब जति पनि सेवकाहरू ठाउँ ठाउँ इलाका क्षेत्रहरूमा राखिएका छन् अनि प्यार प्रभु त्यहाँ भएका जति पनि भक्तवर्गहरू, सेवकहरू, सेविकाहरूको आज स्वस्थ यात्रा र प्रभु परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। आज प्रभु यो टिममा नै कतिजना आमा दिदी बहिनीहरू जो चाहिँ दिन प्रतिदिन र प्रभु दिन रात उनीहरूले प्रार्थना अन्तर्विन्ती र नानीहरूलाई हुर्काउन बढाउनको निम्ति उनीहरूले परिश्रम र मेहनतहरू गरिरहेका छन्। आज न रात न दिन न भोक न तिर्खा न प्यार प्रभु आज कुनै प्रकारको प्रभु आज अभाव र प्रभु आज साँच्चै नै उनीहरूमा भएको उनीहरूको फाइनेन्सदेखि लिएर सबै कुरोलाई उनीहरूले लगानी गरिरहेका छन्। हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर। आज साँच्चै नै तपाईँले अब तपाईँको योजना र इच्छा चाहिँ तपाईँले हाम्रो जातिमा पुरा गर्दै हुनुहुन्छ र जुन महिमा प्रभु तपाईँले आज साँच्चै नै अनि प्यार प्रभु खन्याउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ, अब त्यो महिमालाई चाहिँ साँच्चै नै तपाईँले खन्याउँदै हुनुहुन्छ। आज प्रभु हाम्रो नानीहरूले मात्र होइन तर हामी आमा बाउहरूले पनि प्रभु त्यो महिमालाई हामी अनुभव गर्छौँ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र तपाईँलाई हामी धन्यवाद चढाउँछौँ यो समयको लागि जो तपाईँले हामीलाई अनि दिन भएको छ र प्रभु हामी तपाईँप्रति कृतज्ञ छौँ प्यारो परमेश्वर। र जसै यो विषयहरूको निम्ति हामी प्रार्थना गर्दै गर्दाखेरि ती सेवकहरूको लागि, ती सेविकाहरूको निम्ति आज प्यार प्रभु उनीहरू भक्तवर्गहरूको निम्ति जसले प्यार प्रभु आज साँच्चै नै एउटा भिजन, एउटा मिसन अनि प्यार प्रभु आज एउटा अभियानमा उनीहरू प्रभु आज साँच्चै नै खडा भएका छन्। आज उनीहरूको स्वास्थ्यको लागि, उनीहरूको चङ्गाइको लागि, उनीहरूको छुटकाराको लागि, उनीहरूको जीवनको लागि प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। तपाईँले शक्तिशाली काम तपाईँले गर्न भएको होस्। अनि जसै हामीले प्रभु यहाँ पदहरू पढ्यौँ, आज प्रस्थान 13 अध्यायको 21 देखि 22 पदमा लेखेको छ, अनि तिनीहरू प्यार प्रभु दिन रात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा आज तिनीहरूलाई आज बाटो देखाउनलाई बादलको खाँबा भई अनि राति तिनीहरूलाई उज्यालो अनि दिनलाई आगोको खाँबा भई तिनीहरूको अघि अघि अनि जानुभयो र मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबा हट्यो अनि न प्यार प्रभु राति आगोको खाँबा नै हट्यो। अनि प्रभु आजको दिन र यो समयमा प्रभु तपाईँले साँच्ची नै प्रभु यो अलौकिक कार्य तपाईँले गर्दै हुनुहुन्छ। अनि प्रभु जसरी प्यार प्रभु आज तपाईँले इजरायलीहरूको निम्ति आज कप्तान भई प्रभु, त्यो उपस्थिति भई, त्यो महिमा भई प्रभु तपाईँले उनीहरूलाई डोर्याउनु भयो। तपाईँले हाम्रो जातिलाई पनि त्यसरी नै, हाम्रो बालकहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो आमा बाउहरूलाई अनि प्यार प्रभु हाम्रो वृद्ध अवस्थामा भएका हरेकलाई पनि तपाईँले डोर्याउनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु आज साँच्ची नै अनि तपाईँ हाम्रो जातिको निम्ति, हाम्रो प्रभु आज साँच्ची नै हाम्रो परिवारको निम्ति, आज मण्डलीको निम्ति आज प्यारो परमेश्वर पिताजी अनि प्यारो प्रभु साँच्ची नै तपाईँ दिनमा बादलको खाँबो र राति आगोको ज्वाला भई प्रभु तपाईँको उपस्थिति र महिमाले तपाईँले प्रभु तपाईँको छोराछोरीहरूलाई ढाक्नु होस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु यहाँ एज्रा 8 अध्यायको 21 देखि 23 पदमा लेखेछ, तब हाम्रो निम्ति आज हाम्रा प्यारो प्रभु आज बालबच्चाहरूको निम्ति र हाम्रा सबै आज सम्पत्तिका निम्ति प्यारो प्रभु आज हाम्रो परमेश्वरबाट ठिक बाटो अनि देखाई अनि माग्नलाई अनि उहाँको आज सामु आफूलाई नम्र तुल्याउन अनि सकौँ भन्ने उद्देश्य मैले अनि त्यही अनि आवा अनि नदीमा अनि उपवासको घोषणा गरेँ, किनभने आज बाटोमा शत्रुको विरुद्धमा आज हामीलाई सहायता अनि गर्नलाई आज राजाबाट अनि एक दल सिपाहीहरू र घोडाहरूद्वारा अनि घोडाहरू माग्न अनि घोडचडीहरू माग्न अनि मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौँ, अझ हाम्रो परमेश्वरको हात अनि भलाइ गर्नलाई र उहाँको खोजी अनि प्यार प्रभु गर्ने सबैमाथि आज रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध आज उहाँलाई अनि त्याग्ने आज सबैको विरुद्धमा अनि रहन्छ। अनि यसैले हामी उपवास बस्यौँ र यस विषयमा अनि हाम्रो परमेश्वरलाई अनि बिन्ती गर्यौँ अनि उहाँले हाम्रो बिन्ती अनि सुनिदिनु भयो। र जसै प्यार प्रभु हामी पनि यो समयमा, यो शिविरमा प्रभु, यो अनि समयमा जसै हामी पनि प्रार्थना र अन्तर्बिन्ती गर्दै प्रभु तपाईँलाई आज हाम्रो जातिको निम्ति, हाम्रो भक्तवर्गहरूको लागि, हाम्रो सेवकहरूको लागि, हाम्रो नानीहरूको लागि, हाम्रो जवान छोराछोरीहरूको लागि अनि प्रभु हाम्रो ठाउँ, हाम्रो क्षेत्र, इलाकाको निम्ति जसै हामीले यो प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छौँ, पवित्र आत्मा तपाईँले चाहिँ साँच्ची नै अब यो क्षेत्रमा, यो इलाकामा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भइरहेको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। आज साँच्ची नै प्रभु हामी पनि आज घोडाहरूमा होइन, रथहरूमा होइन प्रभु, आफ्नो बलमा होइन, तर तपाईँमा हामी भरोसा गर्छौँ, किनभने प्रभु तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो सुरक्षा हुनुहुन्छ, हाम्रो सहायता गर्ने प्रभु आज परमेश्वर हुनुहुन्छ, हाम्रो किल्ला, हाम्रो धरहरा, हाम्रो गढ, हाम्रो सजिलोसँग पाइने सहायक चाहिँ प्रभु तपाईँ नै हुनुहुन्छ। अनि त्यसैले गर्दाखेरि हामी तपाईँको उपस्थिति अघि आए प्रभु, तपाईँमा फेरि पनि हाम्रो सम्पूर्ण जीवन, परिवार, हाम्रो जाति, हाम्रो ठाउँ, इलाका, क्षेत्र सबै कुरा हामी सरेन्डर यानि समर्पण प्रभु तपाईँको हातमा हामी गर्छौँ, किनभने तपाईँले मात्र प्रभु आज प्यार प्रभु हाम्रो जातिलाई, हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई तपाईँले सम्हाल्न सक्नुहुन्छ। हामी त प्रभु आज सक्दैनौँ प्यार प्रभु, कतिचोटि हार खाएको छौँ प्रभु, कतिचोटि प्यार प्रभु आज साँच्ची नै आज भन्दा भन्दै पनि प्यार प्रभु आज कतिवटा प्यार प्रभु आज परिस्थिति र अवस्थाको कारणले गर्दाखेरि हामीले त्यो चेन्ज प्यार प्रभु आज जुन प्रकारको परिवर्तन, जुन प्रकारको कामहरू हुनुपर्ने प्यार प्रभु हाम्रो कोसिस र बलमा त कदापि कुनै कुराहरू हुँदैन प्यार प्रभु, हुन सक्दैन पनि। तर जसै तपाईँमा भरोसा गरी प्यार प्रभु अनि यो प्रार्थना र अन्तर्विन्तीहरूद्वारा प्रभु हामीले जसै तपाईँको राज्य र तपाईँको महिमा र तपाईँको योजनाहरूलाई प्रभु हामीले खोज्न लागेका छौँ। अनि प्रभु आज यो नानीहरूको निम्ति पनि प्रभु एउटा मध्यस्थ, एउटा पहरादार अनि धाँधोमा उभिकन अनि जसै यिनीहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँले अब साँच्ची नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। हामीले नदेखेको, नसोचेको, नसम्झेको प्रभु, नचिताएको कार्यहरू तपाईँले गर्नुहुन्छ प्रभु, किनभने तपाईँमा चाहिँ सम्भव छ नि त प्रभु। तपाईँ चाहिँ आज गड अफ पोसिबल हुनुहुन्छ प्रभु आज। अनि प्रभु आज सम्भवका परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँले प्रभु आज जे पनि गर्न सक्नुहुन्छ प्यार प्रभु, र कसैले तपाईँलाई रोक्न पनि सक्दैन, तपाईँको कार्यलाई बन्द गर्न पनि सक्दैन। कसैमा त्यो शक्ति, त्यो क्षमता नै छैन प्यारो प्रभु। आज तपाईँको उपस्थितिमा कोही खडा त प्रभु आज रहन सक्दैन, उनीहरू घोप्टो पर्छ प्यारो परमेश्वर, मरेतुल्य हुन्छ प्रभु। तपाईँ त्यति साह्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ र प्रभु हामीले तपाईँ जस्तो परमेश्वरमा आज विश्वास, आशा र भरोसा गर्दै आज हाम्रो सम्पूर्ण जाति, हाम्रो प्रभु आमा बाउदेखि लिएर आज प्यारो प्रभु छोराछोरीहरूदेखि लिएर जवान छोराछोरीहरूदेखि लिएर वृद्ध अवस्थामा भएका हामी सबै सबैलाई नै प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। यदि प्रभु आज चेन्ज यानि परिवर्तन आउन अनि प्यार पर्ने हो भनेर अनि आउन प्यार प्रभु सक्नको निम्ति अनि कसैले ल्याउन सक्छ भने त्यो चाहिँ तपाईँ हुनुहुन्छ। अनि प्रभु अरू कसैले ल्याउन सक्दैन। कस्तो कस्तो वीर मानिसहरू प्रभु आज खडा भए, आज सरकारहरू चेन्जहरू भए प्यार प्रभु, शासकहरू खडा भए, अधिकारीहरू आए, तर कसैले यो परिवर्तन ल्याउन सकेन। तर प्रभु अब जसै तपाईँलाई हामी हाम्रो प्यार प्रभु आज हाम्रो स्वामी, हाम्रो मालिक, हाम्रो राजा, हाम्रो परमेश्वर भनी प्रभु हाम्रो जातिको अघि प्यार प्रभु हामी तपाईँलाई जातिलाई पेश गर्दै प्रभु आज तपाईँलाई हामी प्रभु तपाईँको नाउँलाई उचाल्छ र उच्च पार्छौँ भने अनि प्रभु अब साँच्ची नै हाम्रो जातिको परमेश्वर अनि हाम्रो जातिको रक्षक, हाम्रो जातिको सुरक्षा चाहिँ प्रभु अब तपाईँ हुन भएको छ। र सो यो जातिलाई प्रभु अब साँच्ची नै यो दिन र यो समयमा आज कसरी हुर्कन पर्ने, कसरी बढ्न पर्ने अनि प्रभु यो सबै क्षेत्रमा तपाईँले सहायता र अनुग्रह गर्न भएको होस् भनिकन र विशेष गरी हाम्रो भक्तवर्ग र सेवकहरू र सेविकाहरूको प्रभु उनीहरूको स्वास्थ्य यात्रा र परिवारको निम्ति हामी प्रार्थना त गर्छौँ नै, तर प्रभु आज हामी यो पनि प्रार्थना गर्छौँ अब उनीहरूलाई अब स्वर्गीयसित अलाइनमेन्ट हुनमा तपाईँले सहायता गर्नुहोस्। अब उनीहरूको ध्यानहरूलाई प्रभु तपाईँप्रति तपाईँले आकर्षित गर्नुहोस्। अब उनीहरूलाई ज्ञानदेखि लिएर समशक्तिदेखि लिएर सल्लाहदेखि लिएर शक्तिदेखि लिएर बुद्धिदेखि लिएर भयदेखि लिएर प्रभु सबै कुरो तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। अनि साँच्चै नै तपाईँका छोराछोरीहरूलाई परिपक्व र बलियो हुनमा तपाईँले सहायता र अनुग्रह गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु यसरी भजन सङ्ग्रह 23:1 पदमा लेखे अनुसार आज परमप्रभु आज हाम्रो गोठाला हुनुहुन्छ अनि हामीलाई कुनै कुरोको घटी कमी हुने छैन भनिकन प्रभु हामी घोषणा गर्छौँ। यसरी दोस्रो कोरिन्थी 9 अध्यायको प्यार प्रभु 8 पदमा लेख्छ, अनि सधैँभरि सबै कुराहरूमा अझ पुरा अनि भरिभराउ भएर आज हरेक असल कामका लागि आज तिमीहरू अनि भरपुर हौ भनेर आज तिमीहरूलाई अनि प्रशस्त गरी अनि सबै अनुग्रह अनि दिने परमेश्वर अनि सामर्थ्य हुनुहुन्छ। आज साँच्ची नै तपाईँ हाम्रो परमेश्वर सामर्थ्य परमेश्वर हुनुहुन्छ, बलियो परमेश्वर हुनुहुन्छ, दृढ हुनुहुन्छ प्यार प्रभु, कहिले डगमगाउनुहुन्न, कहिले प्यार प्रभु घट्नुहुन्न प्यारो परमेश्वर पिताजी। र तपाईँ चाहिँ स्थिर तपाईँ रहनुहुन्छ प्यार प्रभु। आज तपाईँको वचन कहिले पनि टलेर जाँदैन अनि सो तपाईँमा हामी विश्वास, आशा र भरोसा गर्छौँ प्यारो प्रभु। र यसरी फिलिपी 4 अध्यायको 19 पद अनुसार, तर मेरो परमेश्वर ख्रीष्ट येशूद्वारा आज महिमामा आफ्ना धन अनि प्यार प्रभु अनुसार आज तिमीहरूको सबै खाँचोहरू पुरा गरिदिनु हुनेछ भनिकन अनि साँच्ची नै प्रभु तपाईँले आज हाम्रो जातिलाई, हाम्रो परिवारलाई, आज हाम्रो सेवकहरूलाई, सेविकाहरूलाई प्रभु अनि जो जति प्रभु यो अभियानमा आज प्रभु आज साँच्ची नै तपाईँको नाउँमा प्रभु आज खडा भएकोहरू आज कसैको जीवनमा पनि प्रभु कुनै प्रकारको घटी कमी र अनि अभावहरू हुने छैन, तर स्वर्गीय भण्डारबाट नै सबै कुरो प्रभु तपाईँले आज प्यार प्रभु आज जुटाइदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि जसै हामीले अनि प्रभु आज जति पनि यो पदहरू पढ्दै आज प्रभु आज वचनहरू घोषणा गर्दै अनि प्रभु तपाईँको उपस्थितिमा आएर हामीले जतिवटा विषय, हाम्रो विनय, हाम्रो बिन्ती, हाम्रो प्यार प्रभु निवेदनहरू हामीले अनि राखेका छौँ प्रभु तपाईँले सुन्नुहुन्छ र सुन्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले अब चाँडोभन्दा चाँडो उत्तर पनि दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी अब प्रार्थना गर्छौँ। हाम्रो जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ ल। सो हिजोको दिन हामीले आज 6 नम्बर गऱ्यो भने आज 7 नम्बर रहेछ। ओके, अनि 7 नम्बर बुँदामा चाहिँ यहाँ के रहेछ? यहाँ पनि सेम रहेछ।
हजुर।
हामी 8 नम्बर गरौँ ल। यहाँ लेख्छ, अनि आयोजक अनि स्वयंसेवक अनि आराधक दल अनि प्रार्थना दल अनि एकता अनि सहयोगको आत्मामा काम गर्न सकोस् भनिकन। अनि जसै यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी पत्रीमा हुने सेवकाई, पत्री या मङ्गलबारेमा हुने सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ ल। अनि सो यो पदहरू हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 133 को 1 अनि 1देखि 3।
दाजुभाइहरू, एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कटालोसम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। गलाती 5:13। भाइ हो, तिमीहरू त स्वतन्त्रको निम्ति बोलाएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। यशैया 11:1 अनि 2। यिशैका ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गरौँला। अनि जवान छोराछोरीहरूको निम्ति र अनि जति पनि सेवकाईहरू भइरहेको छ त्यो सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसै यो विषयको लागि हामी प्रार्थना गर्न लागिरहेको छौँ, आयोजक अझै स्वयं सेवक अनि प्यार प्रभु आज आराधक दल र प्रार्थना दलमा अनि एकता अनि सहयोगको आत्मामा काम गर्न सकोस् भनिकन, अनि जसै प्रभु ठाउँ ठाउँ क्षेत्र क्षेत्रमा इलाकाहरूमा अनि प्रभु आज सेवकाईहरू भइरहेको छ। आज साँच्ची नै तपाईँले प्रभु आज एक एकवटा मण्डलीदेखि लिएर एक एकवटा प्रभु आज सेवकाईलाई तपाईँले प्रभु आज तपाईँको दर्शन, तपाईँको ब्लु प्रिन्टलाई तपाईँले प्रकट गर्नुभएको छ। अनि जसै यो विषयको लागि हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु हामी ती मण्डलीहरूको लागि हामी प्रार्थना गर्छौँ जो मण्डली चाहिँ अनि प्रभु आफ्ना लक्ष्यबाट अनि प्रभु आज तर्केर गएका छन्। आज ती मण्डलीहरूको निम्ति प्रार्थना गर्छौँ प्रभु जसको ढोकाहरू चाहिँ अनि बन्द भएका छन्। अनि प्रभु आज ती मण्डली र स्वयंसेवकहरूको लागि हामी प्रार्थना गर्छौँ जो चाहिँ प्रभु आज सेवकाईहरू गर्दै गर्दाखेरि आज हताश र निराश भएका छन्। अनि प्यार प्रभु आज ती सेवकहरूको लागि हामी प्रार्थना गर्दछौँ जसले चाहिँ दिन रात प्यार प्रभु आज भनाइ, निन्दा, कुटाइ, थुकाइ र पिटाइलाई प्रभु आज सहिरहेका छन्। आज हामी ती ठाउँ, त्यो क्षेत्र, त्यो इलाकाहरूको निम्ति प्रार्थना गर्छौँ जहाँ चाहिँ प्रभु आज घोर विरोधहरू भइरहेको कुराहरू, आज आलोचना भइरहेको, आज प्यार प्रभु आज मण्डलीलाई प्यार प्रभु आज थिचो मिचोमा राखेका कुराहरू, आज मण्डलीको भावनाहरूलाई प्यार प्रभु अनैतिक कार्यहरूको निम्ति प्रयोग गरिरहेका त्यस्ता ठाउँहरूको निम्ति हामी पनि प्रार्थना गर्छौँ। अनि जसै यो विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि प्रभु अब त्यो ठाउँहरू सबै तपाईँले अनि प्रभु फेरि पनि त्यो ठाउँबाट हराएको त्यो महिमालाई तपाईँले प्रकट गर्नुहोस्। प्रभु त्यो ठाउँमा भएको महिमालाई तपाईँले प्रकट गर्नुहोस्। जसरी आज सोलोमन राजाले अनि प्रभु आज पुजारीहरूको दलहरू मिलिकन उनीहरूले आराधना र प्रशंसा गर्न लागे। अनि प्रभु हामीले प्रभु आज साँच्चै नै त्यहाँ पढ्छौँ र सुनेका छौँ कि प्रभु आज कसरी तपाईँको स्वर्गीय महिमा र वैभव अनि प्रभु त्यो ठाउँमा ओर्ली आएका अनि मानिसहरू त्यहाँभित्र त्यो पुजारीहरू बस्नै सकेनन् भनेर भन्छ। त्यस्तो बाक्लो उपस्थिति तपाईँले त्यो ठाउँमा दिनुभयो। अनि आजको दिनमा प्रभु त्यो उपस्थिति र महिमा प्यार प्रभु आजको खाँचो छ। आज मण्डली मण्डलीमा चाहिँ प्रभु तपाईँको महिमा देखा पर्न पर्छ। अनि तब प्रभु तपाईँका छोराछोरीहरू फेरि पनि प्रभु उनीहरू फर्कन्छ। तब प्रभु आज उनीहरू फेरि पनि पश्चातापी भई प्यार प्रभु तपाईँमा वापस उनीहरू फर्कन्छन्। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ र तपाईँ कहिले पनि बदलनुहुन्न। अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्यार प्रभु अब जसै हामीले आयोजकको निम्ति, आज स्वयंसेवकको निम्ति, आराधक दलको निम्ति, आज प्रार्थनाको प्यार प्रभु दलकामा एकता अनि सहयोगको आत्मामा प्यार प्रभु काम गर्न सकोस् भनिकन आज प्यार प्रभु यो सेवकाहरू चाहिँ आज ट्यालेन्टहरू सो गर्ने ठाउँहरू नभएको होस् प्यार प्रभु, आफ्नो सिपहरू देखाउने प्रकट गर्ने ठाउँहरू नभएको होस्, तर प्रभु आज साँच्चै नै यो ठाउँ, यो प्यार प्रभु आज यो शिविरमा चाहिँ तपाईँको राज्य आउन परेको छ, तपाईँको महिमा देखा पर्न परेको छ, तपाईँको शक्तिशाली काम प्रभु यो ठाउँहरूमा हुन परेको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो सम्पूर्ण यो समयको लागि र तपाईँले गर्नुभएको शक्तिशाली कामको लागि अनि तपाईँलाई धन्यवाद। अनि जसै प्रभु हामीले यहाँ वचनहरू पढ्यो आज भजन सङ्ग्रह 133 को 1 देखि 3 पदमा, अनि प्यार प्रभु आज दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति भलो र प्यार प्रभु र मनोहर कुरा हुन्छ भनिकन लेखेको छ। आज यो त आज शिरमा अनि लगाएको प्यार प्रभु मूल्यवान तेल जस्तो हुन्छ जो हारुनको दारीसम्म बगी आउँछ अनि जो तिनका अझ पोषकहरूको कोठालोसम्म आज बगेर जान्छ। अनि त्यो अनि हर्मोन डाँडाको आज शीत आज सियोन पर्वतमा आज परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले आज सदा जीवनको प्यार प्रभु आज आशिष खन्याउनु हुनेछ भनिकन लेखेको छ। र सो प्यारो परमेश्वर पिताजी, अनि जसै प्रभु आज तपाईँका छोराछोरीहरू एकतामा, प्रेममा र पवित्रतामा उनीहरू आउन लाग्छ प्रभु, तब तपाईँको महिमा, तपाईँको प्यार प्रभु आज साँच्चै नै तपाईँको अभिषेकलाई तपाईँले खन्याउन लाग्नुहुन्छ। र यसरी प्रभु आज गलाती 5 अध्यायको 13 पदमा लेखेको छ, भाइ हो आज तिमीहरू त आज स्वतन्त्रको निम्ति आज बोलाएका हौ, केवल त्यस स्वतन्त्रतालाई आज पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा आज तिमीहरू एक अर्काको आज सेवक बन भनिकन तपाईँको वचनमा लेखेको छ। आज जुन स्वतन्त्र आज तपाईँले हामीलाई अनि प्रभु आज दिनुभएको छ, जुन छुटकारा तपाईँले हामीलाई दिनुभएको छ, अनि जसरी तपाईँले हामीलाई अलग्गै गर्नुभएको छ, अनि यो चाहिँ प्यार प्रभु आज हाम्रो आफ्नो फाइदा यानि स्वार्थको निम्ति होइन, तर तपाईँको राज्य र महिमाको निम्ति प्रभु आज प्रयोग हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। अनि यसरी प्रभु आज यशायाह 11 अध्यायको 1 र 2 पद अनुसार आज यहाँ लेखेको छ कि मिसैका यस प्यार प्रभु आज यसैका ठुटाबाट अनि एउटा टुसा प्यार प्रभु निस्कने छ भनेर लेखेको छ। आज त्यसका अनि जराहरूबाट आज निस्केको हाँगाले आज फल फलाउनेछ अनि परमप्रभुको आत्मा उहाँमाथि रहनुहुनेछ। बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको आज भयको आत्मा आज ऊमाथि रहन्छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र जसै हामी प्यार प्रभु यो सेवकाहरूको निम्ति, यो सेवकहरूको निम्ति, आराधक दलहरूको निम्ति, प्रार्थना गर्ने दलहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती हामी जसै गर्दै गर्दाखेरि उनीहरूलाई एकतामा, प्रेममा, पवित्रतामा आज प्रभु तपाईँले राख्नुहोस्। अनि प्रभु आज साथै त्यो जतिवटा ठाउँ, इलाका, क्षेत्रहरूमा जसै प्रभु आज नेपाल देशमा भइरहेको यो सेलको यो सेवकाईलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। 8 तारिकको दिन प्रभु आज जसै यो सेवकाई त्यहाँ हुन लागेको बेलामा पवित्र आत्मा तपाईँको अभिषेक, पवित्र आत्मा तपाईँको सहायता, पवित्र आत्मा तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ अनि यो सबै समयबाट प्रभु तपाईँ महिमित हुनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्यारो प्रभु, र धन्यवाद चढाउँदै फेरि पनि आज सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभु भोजमा अब सहभागी हुन्छौँ ल। तपाईँहरू जतिजनाहरू तयारी हुनुहुन्छ यो समयमा तपाईँ यो पवित्र मेजमा आज सहभागी हुन सक्नुहुन्छ। र म वचनको खण्डबाट अनि पढ्दैछु। पहिलो कोरिन्थी आज 11 अध्यायको 27 पदबाट म पढ्न सुरु गर्दैछु। यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी अब 23 पदबाट पढ्छौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी येशू ख्रीष्टको आज तोडिएको शरीरलाई हामी सेवन गर्छौँ। र यही प्रकारले आज खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नउन्जेल प्रभुको मृत्युको आज प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि हामी पिउनेछौँ। हामी प्रार्थना गर्नेछौँ। प्रभुलाई धन्यवाद दिउँ ल। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, आजको सेवकाईको लागि, तपाईँलाई यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद। हाम्रो हृदयबाट तपाईँलाई प्रभु आज धन्यको भन्छौँ। तपाईँ महिमित हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ र तपाईँको नाउँलाई उच्च पार्छौँ। प्रभु तपाईँको रगतको निम्ति धन्यवाद, तपाईँको शरीरको निम्ति धन्यवाद। अनि जसै हामीले प्रभु यो रगत र शरीरलाई खायौँ र पियौँ, अब हामीमा तपाईँको शक्तिशाली जीवन प्रभु अब बग्न लागेका छन् र बगिरहेका छन्। तपाईँलाई धन्यवाद। अनि प्रभु यस बिहानको घडी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु यहाँ भएका हरेक तपाईँका छोराछोरीहरूलाई तपाईँको उपस्थितिमा लिएर आउँछु। आज प्रभु उनीहरूको परिस्थिति, उनीहरूको अवस्था, उनीहरू सबै कुरो तपाईँले जान्नुहुन्छ र बुझ्नुहुन्छ। आज हामीले कसैलाई भन्न पनि पर्दैन, कसैलाई सुनाउन पनि पर्दैन, कसैलाई वास्तविकतामा देखाउन पनि पर्दैन, किनभने प्रभु तपाईँ अन्तर्यामी परमेश्वर, आज प्रभु हिज आज सदा सर्वदा एकनास रहनुहुने परमेश्वर, अल्फा र ओमेगा परमेश्वर तपाईँ हुनुहुन्छ, आदि र अन्त तपाईँ हुनुहुन्छ। र प्रभु तपाईँबाट कुनै कुरो पनि आज लुकिएको छैन। आज घोर अन्धकार पनि तपाईँको निम्ति उज्यालो हुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु तपाईँका सम्पूर्ण छोराछोरीहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि प्रभु यो समयमा हामी सिस्टर जर्मिलाको लागि, उहाँको टिमको लागि हामी प्रार्थना गर्छौँ, जो यात्रा नेपालमा गरिरहेका छन् र जुन सेवकाईमा उनीहरू सहभागी भइरहेको छन्। र प्रभु अनि आजको दिन उहाँहरू ताप्लेजुङमा जाँदै हुनुहुन्छ अनि उनीहरूको सम्पूर्ण यात्रादेखि लिएर सबै कुरोलाई तपाईँको उपस्थितिमा प्रभु हामी लिएर आउँछौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। यो समयमा प्रभु हामी रोगी बिमारीहरूलाई हामी सम्झन्छौँ। तपाईँले प्रभु आज हरेकको साथमा तपाईँ हुनुहोस्। विशेष गरी सङ्गीता दिदीको देवर जो चाहिँ केमोथेरापीहरू गरिरहेको छ, प्रभु तपाईँको फेभर, तपाईँको हिलिङ, तपाईँको सुरक्षा प्यारो प्रभु आज त्यो छोरामाथि, उसको स्वास्थ्यमाथि प्रभु हामी तपाईँको वचन पठाउँछौँ। हामी प्रभु तपाईँको वर्डलाई रिलिज गर्छौँ। तपाईँले चाँडोभन्दा चाँडो तपाईँले निको तपाईँले पार्नुहोस्। उसको स्वास्थ्यदेखि लिएर सबै कुरोलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। हामी अनिता दिदीको छोराको विवाहको लागि हामी प्रार्थना गर्छौँ प्रभु। आज जसै अब 2-3 दिन मात्र बाँकी छ प्यारो प्रभु, आज जसै यो जति पनि तयारीहरू भइरहेको छ यो सबै तयारीमा प्रभु तपाईँको आज निगाह, आज तपाईँको सुरक्षा प्यारो प्रभु, सबै कुरोको प्रबन्धको लागि हामी प्रार्थना गर्छौँ। कुनै कुरोको घटी र कमी र अभावहरू हुने छैन, तर स्वर्गीय भण्डारबाट प्रभु तपाईँको महिमाको सम्पत्तिबाट सबै कुरो तपाईँले पुरा गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो जोडीलाई, यो दम्पतिलाई प्रभु आज यो छोरा र छोरीलाई प्रभु तपाईँले तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यो सम्पूर्ण तयारीमा प्रभु तपाईँको हस्तक्षेप भएको होस् अनि साँच्चै नै एउटा नयाँ परिवार, एउटा नयाँ च्याप्टर, एउटा नयाँ जीवन प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु नयाँ कुरो जन्मने कुराहरू भइरहेको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु यो सम्बन्धको उपस्थिति, यो सम्बन्धको प्यारो प्रभु आज परमेश्वर चाहिँ तपाईँ स्वयं भइकन प्रभु तपाईँले अनि यो सबै उहाँहरूको प्रभु आज यो विवाहको प्यारो परमेश्वर सबै सेवकहरूलाई तपाईँले सञ्चालन गर्नुहोस्। आउने अतिथिदेखि लिएर त्यहाँ तयारी भएको खाने कुरो पिउने कुरोदेखि लिएर सबै सेवकाईहरूदेखि लिएर सबै कुरोलाई प्रभु तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। अनि प्रभु आज तपाईँका छोराछोरीहरूलाई कुनै प्रकारको चिन्ता र फिक्रीहरू नभएको होस्, तर तपाईँ स्वयं प्रभु आज तपाईँका छोराछोरीहरूको निम्ति अनि सबै कुरो भइकन प्रभु तपाईँ अनि उनीहरूलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद यो समयको लागि। अनि प्यार प्रभु आज हामी जतिजनाहरू यो समयमा मेम कमानहरूमा प्रभु हामी तयारी हुँदै यात्रा गर्न लागेका छौँ। आज यहाँ सिलगढीबाट प्यार प्रभु आज हाम्रो टिमका कतिजना मेम्बर यात्रा गर्दैछन्, उनीहरूको सबै यात्राहरूको लागि, उनीहरूको साधनहरूको लागि प्रभु, उनीहरूको सुरक्षाको लागि, आजको वेदरदेखि लिएर सबै कुरोको लागि हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले यो सम्पूर्ण वेदरहरूलाई पनि प्रभु तपाईँको नियन्त्रणमा तपाईँले राख्नु भएको होस्। आजको सेवकाई, आजको सेवकहरू, आज आराधना गर्ने, प्रार्थना गर्ने अनि त्यहाँ तयारी गर्ने प्रभु, आज सहायता गर्ने, आज जो जतिलाई प्रभु आज बोलाएका छन् प्यारो प्रभु, र यो सबै कुरोको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर। र तपाईँको उपस्थिति त्यो ठाउँमा हामी माग्छौँ, तपाईँको सुरक्षा हामी त्यो ठाउँमा माग्छौँ प्यारो परमेश्वर पिताजी, र तपाईँको अभिषेक त्यो ठाउँमा हामी माग्छौँ। अनि प्रभु तपाईँले साँच्ची नै त्यो ठाउँ, त्यो जग्गा, त्यो भूमि जसै हामी समर्पण गर्दै गर्दाखेरि प्रभु तपाईँले शक्तिशाली काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन।
आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र मिलेर। हे हाम्रो स्वर्गीय
हे हाम्रो स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्,
गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो
तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस्।
आज दिनभरिको
हामीलाई दिनभरिको भोजन जुटाइदिनुहोस्, तर हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्।
हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्।
राज्य, सदा सर्वदा तपाईँकै
आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमी रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्।
आमेन।
परमप्रभु हाम्रो परमेश्वरले आफ्ना चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र येशू ख्रिस्टको प्रशस्त मात्राको शान्तिलाई दिउन्।
आमेन।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह र शान्ति र पवित्र आत्माको सहायता, सङ्गति, स्वस्थ सहभागिता आज हरेकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन।
आमेन, आमेन, आमेन। जय मसीह।
जय मसीह।
सबै परिवारलाई, भाइलाई।
सबैजनालाई have a blessed.